भयो होइन, त्यो त त्यस्तै हो। म त्यही रामानुज आएन, म गोदामी देखिरहेको छु नि होइन, गोदामीको ठ्याक्कै यहाँ। ल, श्री गोदारङ्गनाथ भगवानको। नीलातुङ्गस्तनिगिरितटे सुप्तमोद्बोधकृष्णं पारार्थ्यं स्वं शुचिशतशिरः सिद्ध्यमध्यापयन्ति शोचिष्टायां सजी निगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। मौद्गल्यार्यकुलारविन्दचरणिं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवचनं त्रैदण्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरण ध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरास्य जातं श्रीगौतमान्वयजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। यदि पदि पदभृङ्गं कौशिकाब्धिसचन्द्रं षडरिपुमदसक्तं वादिशं भार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वेदान्ततत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। श्री भाष्यकार भगवान को श्रीपति परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविका नवधिकातिशय ज्ञानबलैश्वर्यका महान सागर बक्षिका सकल गुण सम्पन्न अर्चावतारमा अवतरित भगवान श्री रङ्गनाथका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रति गर्दै समस्त आलवारहरू, समस्त आचार्यहरू, जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजी एवं समस्त आचार्यवृन्द, हामी तिरुप्पावै व्रत उत्सवमा रामानुज दर्शन सेवा समूहद्वारा प्रकाशित सबैतिर यहाँ पनि रामानुज सत्सङ्ग भवन आफूले बोलेको कुरा हजुरहरूले यसलाई युट्युबमा हेर्नलाई र पेजमा पनि हेर्न सकिबक्सन्छ। सबैले त्यहाँ अमूल्य ठडाएको छ, अमूल्य ठडाएकोलाई यस्तो थिचिदिनु। त्यसो गर्दा भगवानका भक्तहरूको सङ्ख्या बढ्छ।
हेर्दा पनि त्यति
ए हेर्दा रहेछन् भन्ने कुरा उसले थाहा पाउँछ अरे क्या। हेरो हेरो फेरि चाहिँ छोडै हुँदैन। सकिन्छ भने घन्टी पनि बजाइदिने, किर्लिङ्ग बजाइदिने, त्यहाँ घन्टी पनि राखेको छ। सब्सक्राइब भन्छ, अब सब्सक्राइबलाई नेपालीमा के भन्छ थाहै छैन, त्यसलाई पनि सब्सक्राइब के हो सब्सक्राइब भने
त्यही औँलो थिच्ने घन्टी बजाउने औँलो थिच्ने अलग नै गर्छ।
त्यही भने। त्यस कारणले यहाँ पनि रामानुज सत्सङ्ग भवन सबै भागवतहरूको सहयोगबाट स्थित यहाँ वयोवृद्ध हाम्रो दिदी आमा समान हयग्रीव माताजी, कल्याणी माताजी, यता सबै यशोदादीहरू सबै यतिको तिरुप्पावै पढ्न सकियो भने त सकिगयो नि। यहाँ त 7-8 जनाले तिरुप्पावै पढेको देखेँ क्या त।
मैले त मुख मात्रै हल्लाएँ,
अनि अभ्यास गरिरह्यो भने हुने हो क्या, कति खुसी लाग्यो।
मुख मात्रै हल्लाएँ।
तिरुप्पावै आमाको भाषा क्या,
स्वामीले गर्दा
मातृभाषा हो यो। हामी वैष्णवको चाहिँ है, नेपाली होइन फेरि। नेपालको भाषा त फेरि अर्कै हुन्छ। नेपालको भाषा त वैदिक भाषा होइन, यो भाषा वैदिक भाषा हो।
यो भोटे भाषा
आमाले आफैले यही भाषामा जन्मिएर, यही भाषा पढेर, यही भाषामा हामीहरूलाई पनि दिइबक्सेको यो महान ग्रन्थ यो साक्षात् माताकै स्वरूप अरे। अर्को रूपले हेर्दाखेरि द्वैमन्त्रकै स्वरूप जस्तो बताउनुहुन्छ। पछि हामी सुन्दै जान्छौँ, शङ्काको समाधान हुन्छ क्या माताहरूको ग्रन्थमा, आलवारको ग्रन्थहरूमा। कहीँ शङ्का लाग्यो भने त्यो शङ्काको समाधान कसरी होला भन्ने बित्तिकै ग्रन्थ सुन्दै जाने हो भने त्यो आफै शङ्काको समाधान हुन्छ। यस्तो डुबेर लेखिबक्सन्छ क्या। 3.5 वर्ष 4 वर्षकी बालिकाले यस्तो ग्रन्थ बनाउनु भनेको कुरा माताले सक्नुहुन्छ, अरू कसैले सक्दैन
जनकात्मदेहले जाँदैछ
होइन। गुरुमुख नपढेर पनि भन्नुभयो वेद सारा भनेछ नि होइन।
बिर्सिन्छ स्वामी।
गुरुमुख मनधित्य प्राह वेदान अशेषान। गुरुमुखै नपढेर अरे पढ्नुभएको होइन विष्णु तालबारे कहाँ पढ्नुभयो, कुन गुरुकुलमा पढ्नुभयो?
तुलसी परिवार
तर पनि अनि राजाको सभामा त शास्त्रार्थ गर्दाखेरि त्यो सुन सबभन्दा कान्छो थियो अरे। सुनभन्दा महँगा महँगा चिजहरू त्यहाँ राखेको थियो, त्योभन्दा महँगा, सुनभन्दा महँगा पन्ना, त्योभन्दा महँगो हिरा, त्योभन्दा महँगा मणि,
ज्वार होला, ज्वार त
हिरा जवाहरत भन्छन् नि, सुन चाहिँ कान्छो अरे।
त्यो चाहिँ सबभन्दा
घरलाई पनि घुर्लुम झरो, हेर्नु त कत्रो शक्ति रहेछ।
हाम्रो हजुरबाजे
छरिए सबै मोतीका दाना, हिराका दाना टल्किने, नीलमणि, गोमेद मणि, ओहो कति हो कति। राजाले भन्नुभयो खबरदार, यो विष्णु चित्त आलवारको हो भन्नुभयो। उहाँले कुनै गुरुकुलमा पढ्नुभएको होइन, साक्षात् गौडीजीको अवतार। त्यस्तै माताहरूले पढिरहनुपर्छ र पढ्नु पर्दैन, कृपा हुनुपर्छ। हामी श्रवण गर्दैछौँ। पहिलो दिनमा तिरुप्पावैको व्रतको प्रस्तावना राखियो। सबैलाई आह्वान गरिबक्सन्छ माताले, सबैजना आउनु, जसलाई अवगाहन गर्न इच्छा छ ती सबैलाई स्वागत। यो त्यो भन्ने छैन, सबै नै। कसको उपासना गर्ने त? भगवान नारायणकै उपासना गर्ने है। फेरि यो महिना पनि नारायणको महिना हो, यो महिना नि नारायण महिना यस्तो बताइन्छ। अनि माघ महिना माधव महिना हो। माघ महिनामा आउँछन् भनेर माधव भगवान बस्नुभएको छ नि उहाँ प्रयागमा, माधव भगवान हुनुहुन्छ, बेणी माधव, बेणीमा बस्ने माधव, बेणी माधव भगवान हुनुहुन्छ। यही क्रमले चल्छ। दोस्रो गाथामा व्रत गर्ने कस्तो प्रकारको नियम गरे त भन्दा यो नियम गर्ने व्रतको। तेस्रो गाथामा यो व्रत गरेपछि यस्ता यस्ता पुरुषार्थहरू हामीले प्राप्ति गर्छौँ, हामीले मात्र होइन सबैले पाउँछौँ। चौथा गाथामा पानी नपरे ती पुरुषार्थ पाइँदैन, त्यो फल भनौँ न, फल पाइँदैन। त्यसैले पानी पार्नको लागि मेघ देवतालाई प्रार्थना गर्नु। क्रमशः नि चार भयो नि, आज पाँचौँ। पहिलो गाथामा पर भगवान, दोस्रो गाथामा विभव भगवान, तेस्रो गाथामा विभव भगवान, चौथा गाथामा मेघको अन्तर्यामी भगवान। मेघ कहाँ भगवान कहाँ हुने भयो? मेघभित्र हुनुहुन्छ भगवान, अन्तर्यामी। अब कसको पालो आयो? अब अर्चा, अर्चा। अब आज अर्चाको प्रयोग गर्ने। पर विभव विभव अन्तर्यामी जति गुण छ नि सबै भगवानमा, ती सबै भगवानमा अर्चा अवतारमै हुनुभयो। अर्चा अवतार भनेको केवल पूजा गर्ने, अर्चा मूर्ति स्थापना गरेको भने होइन, चित्रपटक पनि त्यहाँ भगवान हुनुहुन्छ नि, उयो पञ्चमुखी भगवान, उता सबै, उता सुन्दर के के लेख्नु भएको छ हनुमानजीको चरित्र, उता अमृत मथन गरेका, यता राममुनि स्वामीजी, सबै आचार्यहरू, आलवारहरू भगवान हो नि होइन? चित्रमा पनि त भगवान हो नि, होइन भन्न सक्दैन कसैले। अर्चा भनेको पूजा गरेर राख्ने ठाउँमा भएका भगवानलाई अर्चा। देउरालीको ढुङ्गालाई त अक्षता चढाउँथे होइन, हामी त्यस्ता जातिका हो।
चलाएको
एउटा ढाक्रेले बिसाएछ डोको, अक्षता चामल झरेछ, एउटाले भनेछ ए चामल पो राख्नु परेछ, अर्को राखो अर्को राखो, त्यो देउरालीको ढुङ्गो पनि देउता हो भएन। हामी पनि त्यही परम्पराका त हो नि।
त्यो देउरालीमा चढाएका परम्परा।
मानेदेखि भगवान त हो, नमाने के? मानो त मै गङ्गा माहु, नमानो त बहता पानी, त्यही त हो। भावले यहाँ भन्नुहुन्छ पर व्यूह विभव अन्तर्यामीमा जति गुण छन् ती सबै अर्चावतारमा भएको, आफ्नो घरको भगवानमा हुनुहुन्छ भनेको क्या। त्यो भगवानको नाम के हो त? यहाँ भन्नुहुन्छ अर्चावतार भगवानको नाम हुनुहुन्छ दामोदर। दामोदर भगवान। खोइ दामोदर, दामोदरको पूजा हामी नाम चाहिँ लिन्छौँ, दामोदरै आउनुहुन्न, दामोदर दामोदरी मात्रै आउनुभएको छ, दामोदर आउनुभएको छैन। दामोदर नै सेही त दामोदर नै हो, उनै दामोदरलाई उपासना गरौँ। दामोदर भनेको अर्चावतार भगवान विवक्ष हुन्छ।
किन दामोदर भगवान त्यस्ता गुण छन् त भन्दा गुण छन्। सारा संसारलाई एक दिन सुलुक्क निल्ने वेदान्तले भन्नुहुन्छ भगवानको नाम एउटा अनौठो नाम राख्नुहुन्छ अरे कि भगवानको अत्ता। अरे अत्ता, अत्ता, अत्ता भनेको एउटा शरीफा हुन्छ, एउटा अत्ता हुन्छ, थाहा छ? हो, त्यो अत्ता भगवानको नाम पनि अत्ता अरे। हामीले राख्ने नाम होइन, त्यो त उपनिषदले राखेको नाम अत्ता। किन अत्ता भनेको त भगवान सबैलाई खाइदिनेवाला अरे। चराचर ग्रहणात्, चरलाई पनि अचरलाई पनि वन ब्रह्मालाई पनि सुलुक्क निल्दिनेवाला भगवान। त्यस्तो भगवानलाई आज एउटी गोपिनीले डोरीले बाँधिन्, हैन? कति परतन्त्र त हेर्नु त। बाँध्दै बाँध्दै जाँदा एउटा गाँसिन्, अर्को गाँसिन्, अर्को गाँसिन्, अर्को गाँसिन्, सबै भाषाका डोरी गाँस्दा पनि दुई अङ्गुल कम भयो नि। कथा भागवतमा पनि विष्णु पुराणमा पनि कथा सुन्नुभएकै छ, यहाँ पनि त्यही बताइबक्सिन्छ गोदामजीले। दुई अङ्गुल कम भनेको के त भन्दा प्रेम छ, प्रेम भनेको भक्ति, त्यहाँ चाहिँ कर्म र ज्ञानले छेकिदियो अरे क्या, एउटा प्रकृति एउटा जीव, दुई अङ्गुल कम। अब सानो डोरीमा गाँठै गाँठो पार्दाखेरि बाँध्दा पनि हातमा बाँध्नु नि, यहाँ भगवान्को हातमा बाँधे पनि त हुन्छ नि, पाउमा बाँधे पनि त हुन्छ।
कलिलो ठाउँ
पाउमा कल्ली थियो, भगवान्को सुनको कल्ली थियो, त्यो कल्लीमा बाँधियो भने त्यो बाँधिहालिबक्छ हुन्छ। हातमा बाँध, दुईटै हात यसरी बाँधिए पनि त हुन्छ नि दामोदर भगवान्लाई।
किन पेटमा
फेरि यहीँ बाँध्नुभयो पेटैमा। हामी पो कपडा लगाएको छ, भगवान्को कपडा पनि थिएन अरे।
त्यो कलिलो
कलिलो शरीर हेर्नु, दिव्य मङ्गला विग्रह, शरीर त होइन दिव्य मङ्गला विग्रह। 4 वर्ष पनि नपुगी 2.5 वर्षैमा ल हेर्नु कति कलिलो होला। त्यो पनि गाँठो पारेको डोरी। अरे कस्ती गोपिनी भन्नुहुन्छ षड्गोपसूरी, दया नभएकी गोपिनी, कटुन्न पण्णीय पेरुमायन कन्नी नुर, अरे खिरिलो डोरी, कन्नी नुर। सिरु भनेको सानो सिरु ताम्बु, बाछो बाँध्ने डोरी त मोटो हुँदैन नि होइन, मसिनो खिरिलो डोरी भन्छन् नि। त्यो खिरिलो जनी लाउँदा पनि बिजाउँछ अरे क्या घाँटीमा, बटारिन्छ एकै ठाउँमा। त्यस्तो डोरीले गाँठै गाँठोको पारेको डोरीले मेरो भगवान्लाई बाँध्दा गोपिनीमा दया आएन। भगवान्ले आँसु निकालिबक्छ, आमा किन बाँध्नुहुन्छ भन्नुहुन्छ भगवान्ले सङ्केत गरेको, मह नबाँधी छोड्दिनँ, ल बाँध्नु त मलाई, ब्रह्माले त बाँध्न नसकेका मलाई बाँध्ने।
तिन खुट्टा जस्तो
भगवान्ले डोरी थप्न लाउनु भयो, अर्को थप्न लाउनु भयो, अर्को थप्न लाउनु भयो, खल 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 पसिना आयो, लगाएका तिलक बगे, सिँगार बगो, वस्त्र सबै भिजे। दया त फेरि आमैलाई आयो, तर तर पसिना, मेरी आमालाई दुःख भयो, यशोदा बनाउन आएको बल्ल आमा भन्न पाएको, भगवान् आमा भन्न रहर छ अरे। तर आजकलकाले आमा भन्दैन, अरू अरू के के भन्छन्, आमा भन्न रहर हुन्छ अरे।
लालले मारेको हुन्छ नि त।
भगवान्लाई पनि आमा भन्न रहर लाग्यो अरे।
लानु
अतिथि हुँदाखेरि धेरै आमा भन्न पाइएन, जाऊ बाबु भिक्षा माग्न जाऊ भनेर पठाइहाल्नुभयो, धेरै बेर कुरा गर्न पाइयो? पाइएन। कपिलदेव भगवान् हुँदा पनि ठुलो भएर जन्मिनु भयो, आमा त भन्नुभयो मलाई उपदेश दिनु पर्यो, बाबाले छोडिहाल्नुभयो, तपाईँ आउने बित्तिकै उपदेश बाउ भन्नुभयो, उपदेश दिनु, उपदेश दिएपछि सकियो, म त ज्ञानी हुनुभयो, ज्ञानी भएँ, ल बस्नुहोस् यहीँ भन्नुभयो, उता छोडिदिनु भयो गुजरातमै, आफू लाग्नुभयो गङ्गासागर। आमा भन्नै पाउनु भएन अरे भगवान्। भगवान्लाई पनि आमा भन्न रहर छ अरे क्या। आमा भन्ने कस्तो वस्तु रहेछ हेर्नु त। आमालाई हेला गर्ने सन्तान त ती सन्तानै होइन अरे, ती छोरा छोरा होइन भने अर्कै हुन् अरे तिनीहरू। त्यस्तो बताउनु। 10 वर्षसम्म, 10वटा जन्मसम्म पनि आमाको भार त्यो सन्तानले तिर्न सक्दैन अरे। 10 पुस्तासम्म भनौँ न। त्यसबाट जन्मियोस् फेरि त्यही आमा बनाऊ, फेरि अर्कोबाट जन्म, फेरि त्यही नै आमा बनाऊ, बल्ल तिर्छ अरे। त्यति भार हो माताको भार। त्यस्ती मातालाई कष्ट भएको देखेर भगवान्लाई नै दया लाग्यो अरे। हेर्नु,
बान्नेलाई आमालाई दया लाग्ने फेरि कस्तो छोरो
आमामा दया भएन, गाँठो पारेको छ, यता बिजाएको छ, यता बिजाएको छ, होइन।
आमाले भन्यो बाबा।
वेरोन्नुम नानरियन वेदम तमिल सेद हो, त्यस्तो दामोदरको अनुसन्धान गर्नेवाला भगवान नै मेरो भगवान भन्नुहुन्छ। फेरि अर्का बाले हैन? त्यो गाँठोले युक्त भएको भगवानको अनुसन्धान गर्दा मेरो भगवान त 6 महिना बेहोस भइबक्छ। सोचौँ त, 2.5 वर्षको बालकलाई खाली पेटमा गाँठै गाँठो परेको खिरिलो डोरीले बाँध्दाखेरि कति कष्ट भयो होला,
टाइम होला फेरि दुःख साह्रै।
कति कष्ट भयो। एकैछिन आफ्नो आफ्नो पेटमा एउटा डोरी बाँधेर बसौँ न, एकैछिन बाँधेर ल ओखलमा पनि बाँधिने, जसुकै होस् घाममा टट्याइदिनु भयो, वाह घाममा बस भनेर, कति निर्दयी। त्यस्ता भगवान्लाई यहाँ गोदामाजी भनिबक्सिन्छ, दामोदर नै, दामोदर भगवान्लाई नै उहाँ भगवान अर्चावतार भगवान भइबक्सिन्छ अरे। दामोदर भगवान विभव भगवानको यहाँ उपासना गोदामाजीले गरिबक्सेको होइन, उहाँ अर्चा रूपमा भइबक्सिन्छ दामोदर भगवान। यस्तो भन्नुहुन्छ। षट्कोप सूरी 6 महिना समाधि लाग्यो अरे षट्कोप सूरीलाई यो अनुसन्धान गर्दा। कस्तो भगवान त भन्दा माया नै, उहाँ दामोदर नै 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 भनेको लाई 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 भन्ने हुन्छ क्या। माया नै अत्यन्त मायावीलाई भन्ने अर्थ। मायावी क्या, माखन खाएको हो कि होइन भन्दा होइन भन्ने, खाएको लागिरहेको छ मुखमा, होइन भन्दैन, मायावी। आश्चर्य कर्म गर्नेलाई माया नै भनिन्छ। अति आश्चर्यकै निलयम, अति आश्चर्य कर्म गर्नेवाला भगवानले। कस्तो आश्चर्य कर्म गर्नुभयो त भन्दा वैकुण्ठमा बस्दा भगवान्लाई दिक्क लागेर हाबु हाबु गर्छन्, बोलेको सुनिँदैन कोही पनि, सबै हल्ला गर्ने सम्प्रदाय हाम्रो सम्प्रदाय रे क्या, चुप लाएर बस्दैन कोही पनि, हल्ला गरेका छन्। बिहानै गयो चित्तम श्रीगाले भन, जहाँ गए पनि हल्ला गरे। बिहानै 5 बजेदेखि 3 बजेदेखि हल्ला गरे होइन, अरू अरूमा धेरै हल्ला गर्दैन, शान्त हुन्छन्। भगवान्लाई पनि दिक्क लागेको छ, यो हल्लाबाट एकान्तमा कतै जान पाए हुन्थ्यो भन्ने भएछ अरे भगवान्लाई पनि, वैकुण्ठनाथ भगवान्लाई। भन्दा के न्यु पारो भन्दा ब्रह्माजीले र गाईहरूले सबैले स्तुति गरे भगवान्लाई, भगवान् आउनु पर्यो, किन बसिरहिबक्छ, आपत्ति पर्यो यहाँ, दैत्यहरूले दुःख दिए भन्दा ल हुन्छ तिमीहरू पनि मलाई सहयोग गर्नु, म पनि आउँछु भनेर भगवान्ले आज्ञा गरिबक्छ। आइबक्छ अरे भगवान् त। अब त न्यु हुनु पर्यो नि, कहाँनिरबाट आउनु, कसरी आउनु त, कुन बेला आउनु त? यिनीहरूले फेरि किन जानुभएको भन्छ नि फेरि नित्य सूर्यहरूले भन्दा उहाँ नित्य आराधना हुन्छ अरे, सबै एउटाले गरो अर्कोले गरो अर्कोले गरो, नित्य आराधना गर्ने बेलामा धूपम आघ्रापयामी भनेर यहाँको जस्तो धूप होइन, फेरि सिन्के धूप त गनाउने धूप होइन, उहाँको त मग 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 आउने पुरा वैकुण्ठै मणिमय मण्डप 1 लाख योजन चौडाइ भएको, 2 लाख योजन मोटाइ भएको, त्यो मणिमय मण्डपै सबै धुवै धुवाले भरिएछ अरे धूपले, दशाङ्ग धूप, धूपको सुगन्ध, सुगन्ध के धुवाले भरियो भनौँ न, सुगन्धित धूपले हो। यही मौका रहेछ, अब उड्नु पर्यो भयो त्यहाँबाट अन्तर्ध्यान भइरहेको छ अरे।
अँध्यारो भएको बेला
कुहिरो लाग्यो नि त, धुपको कुहिरो। कहाँ आउनु हो त? यशोदालाई मात्र बनाउन आइबक्छ। 125 वर्ष यहाँ बसेर लीला गरिबक्छ।
त्यो धुवाँ पनि
अनि त्यो धुवा, उहाँ धुवै छ, धुवाँ बसिसकेको छैन। जब धुवाँ बस्न आँटो धूपम आघ्रापयामी पछि दीपम सन्दर्शयामी हुन्छ नि, हो दीपम सन्दर्शयामी गर्दा भयो भने त उहीँ टुप्लुक्क पुगिबक्छ अरे। आश्चर्य गर्नु होइन। यहाँ 125 वर्ष बस्नु, अनेक प्रकारका लीला गर्नु, अनेक प्रकारका असुरहरूलाई मोक्ष दिनु, कस्ता कस्ता भक्तहरूलाई दर्शन दिनु, कस्ता कस्ता भक्तको प्रेमलाई स्वीकार गर्नु, जति छन् नि कृष्ण लीलाहरू सबै नै गरिसकेपछि भागवतको प्रकट गर्नु, उद्धवलाई बद्रिकाश्रम पठाउनु,
ज्ञान
जति जे जे भएका छन् नि लीलाहरू, त्यो लीलाहरू समाप्त गरेपछि भगवान् उहीँ पुगिबक्छ अरे। त्यस्ता भगवान्लाई भन्नुहुन्छ यहाँ गोदाममाले माया नै अति आश्चर्य कर्म गर्ने वाला होइन। यो कुरा सुन्दा आश्चर्य लाग्ला होइन, कस्तो आश्चर्य, अति आश्चर्य कर्म। त्यति मात्रै होइन अरे, मन्नु भडमधुरै महिन्दनै, भगवानको सम्बन्धले सधैँ नै पवित्र भएको अरे मथुरापुरी। बडा मधुरै, बडा भनेको उत्तर, उत्तर मथुरा। यहाँ पनि मधुरै भन्नुहुन्छ, मथुरा त छैन, हामीले भन्दा मथुरै, अब उहाँकाले भन्दा मधुरै, एउटै हो।
एउटा मथुरा
एउटा दक्षिण मथुरा, एउटा उत्तर मथुरा, त्यसो भन्नुहुन्छ। दक्षिण मथुरामा आमाले अवतार लिइबक्छ, उत्तर मथुरामा भगवान्ले।
पहिलेदेखिको सल्लाह, तिमी फलान ठाउँ जाऊ, फेरि म फलान ठाउँमा आउँछु भने।
त्यस्तो गरेर सबै आउनु आलवार त्यस्तै गरेर आउनुभयो त होइन, आलवारले
त्यस्तो पो त सल्लाह नगरी त आएको होइन। ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्य प्रतीति च महानदी। श्रीमद् भागवत सुखदेव स्वामी भन्नुहुन्छ, परीक्षित तपाईँ अवतार लिएको बेलामा उहाँ पनि अवतार भइसकेका छ नि।
भागवतमै छ आचार्यले भनेको छ, यो होइन।
एकादश स्कन्धमा बताउनुहुन्छ वैष्णवका सिद्धान्तमा वैष्णवको धर्मलाई प्रचार प्रसार गर्नको लागि आलवारहरूले अवतार लिनुहुनेछ। कलौ खलु भविष्यन्ति नारायण परायण, केवल भगवान नारायणमै समर्पित भएका भागवतहरू अवतार लिनुहुनेछ भन्नुहुन्छ सुखदेव स्वामीले पनि भन्नुभएको छ। परीक्षित महाराजले अवतार लिइसक्नुभयो, कोही कोही त लिइसक्नुभयो, त्यस बेला परीक्षित जान के हुन्छ।
क्वचित क्वचित महाराष्ट्रम द्राविडे
क्वचित क्वचित महाराज द्रविडै सुच भूरि छ, द्रविड देशमा भूरि छ धेरै अवतार लिनुहुनेछ त्यस्तो बताउनुहुन्छ। त्यस्तै उत्तर मथुरामा भगवानले नित्य मथुरासँग सम्बन्ध थियो अरे भगवान, यत्र सन्निहितो हरि भनिन्छ। भगवानले त्यहाँ कहिले पनि आफ्नो पादारविन्दको सम्बन्धले पवित्र पारिबक्सेको ठाउँलाई कहिले पनि त्यागी बक्सेको छैन अरे। अविच्छिन्न भगवत सम्बन्ध आस्पद मथुरा पुराधिनाथम, त्यहाँका राजा होइबक्सेका, त्यहाँका अधिपति होइबक्सेका परमात्मा दामोदर भगवानलाई भन्नुहुन्छ। यस्ता भगवानलाई तुय पेरुनीर यमुनै तुरै बनै,
यमुनाको छेउमा छ त
परम पवित्र नदी छ भने यमुना नदी नै हो अरे। अनि गङ्गा नि नदी होइन, गङ्गालाई नदी भनिँदैन। गङ्गालाई के भनिन्छ? गङ्गा त अमृत हो, गङ्गालाई अमृत भनिन्छ नि, चरणामृत हो नि त्यो, भगवानको चरणामृत, त्रिविक्रम भगवानको चरणामृत भएकोले गङ्गाको जललाई जल भावना नगर्नु। त्यो जल शुद्ध कहाँको त? जल शुद्ध यमुनाको। कसरी शुद्ध भयो त? भगवानले विहार गरिबक्सेको न यमुनाको जल शुद्ध भयो।
राखिदिनु।
तुय पेरु निर यमुनै तुरै बनै, यमुनै तुरै बनै। त्यो निर, निर भनेको जल, परम पवित्र, थोरै जल होइन अरे, विशाल जल। अहिले पो नहर निकालेर अनेक प्रकारका नालाहरू हालिदिएर जमुनालाई दूषित बनाइदियो।
कालोमा कालो राम राम।
त्यस बेलाको कुरा त्यो बिहार, त्यो नदीमा बिहार गर्नलाई रसिक भइबक्सेका यस्ता दामोदर भगवानलाई हामी उपासना गरौँ। फेरि कस्ता? आयर कुलतिनिल तोन्नु मणिविलक्कै, वैकुण्ठबाट गोकुलमै आएर, आयर कुलत भनेको आयरकुल, आयर भनेको गोकुल, गाईको कुल, गोपालको कुलमा अवतार लिइबक्सने। अवतार लिएर के अरे त? मङ्गल दीप अरे क्या, एउटा दीप यस्तो हुन्छ सबैतिर उज्यालो पार्ने। पहिले पहिले राजाहरूले बिचको चौकमा, चौक चौकमा बत्ती बालिदिन्थ्यो अरे क्या, प्रजाहरूलाई सुख होस् भनेर। पहिले त्यस्तो थियो, व्यवस्था थियो। आजकल पनि बाल्छन् नि, सोलर सोलर राख्छ, चौक चौकमा ठुला ठुला त्यो बत्ती राखिदिएको हुन्छ। त्यस्तै मङ्गलदीप अरे, त्यो मङ्गलदीपले पुरा गाउँै पुरै त्यो उज्यालो हुन्थ्यो अरे। त्यस्तै गोकुलमै उत्पन्न होइबक्सेको भगवान मङ्गलदीप समान होइबक्सेका। आयर कुलतिनिल तोन्द्रु मणिविलक्कै, मणि विलक्कै, विलक भने दीप समान होइबक्सने यस्ता भगवानलाई लाई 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 भन्ने छ। तायै, ताई भनेको आमा, उदत्ताई रामानुजन आउँछ, अनि लेखिबक्स हुन्छ। एउटै आमाले हुर्काइन अरे, एउटा जन्माइदिन अरे, अब त्यो बच्चालाई हुर्काउनै पाउनु भएन अरे बिचरा। बच्चालाई हुर्काउने कसलाई दिनु त भन्दा रामानुज तिमीले हुर्काइदियौ है मैले पाएको बच्चालाई भनेर जिम्मा दिनु, रामानुजसँग काखमा राखिदिनु अरे। सटको सूर्यले आफ्नो सहसकी रूपी बच्चालाई त्यस्तो भन्नुहुन्छ। कसले हुर्कायो? तायै विलक्कम भन्नुहुन्छ यहाँ पनि। ताई, ताई भनेको धाई आमा क्या, आमा। ताई धाई, त थ द ध एउटै हुन्छ भने नि होइन, त थ द ध एउटै हुन्छ तमिलमा। लेख्छन् कोतै भन्छन् गोदै,
नुन नचलेर
कोतै लेख्छन्, कोता लेख्छन्, कोता भन्छन् गोदा। त्यही पनि तायै भनेको ताई, ताई भनेको धाई, धाई भनेको आमा। को आमा त भन्दा धाई आमा अरे, जननी यशोदा मैया।
ठिकै छ, ठिकै छ,
धाई हो नि, तायै कुलक्कम विलक्कम सेद दामोदरणै, आमाको गर्भलाई अत्यन्त प्रशंसाले युक्त बनाइदिने बाला यस्ता दामोदर भगवान अरे। को त दामोदर नै हुने दामोदर भगवानलाई हामी अनुसन्धान गरौँ। किन हामीले थालेको व्रतमा कुनै प्रकारका विघ्न बाधाहरू पर्ने सम्भावना हुन सक्छ। पर्दैन भगवानको व्रतमा कुनै विघ्न नपरोस्, तर विघ्न पर्यो भने पहिलेदेखि नै सतर्क हुनु। रोग लाग्नुभन्दा पहिले रोगको औषधि पहिलेदेखि नै खाँदै गर्नु। कहिलेकाहीँ बयरको पत्ता पनि चबाउनु, अनि पिपलको पत्ता पनि चबाउनु, कहिलेकाहीँ निमको पत्ता पनि चबाउने गर्नु क्या। कहिले कहिले हाम्रो हजुरआमाले निम कुटेर अचार बनाएर पनि खुवाउनुहुन्थ्यो, खानै पर्छ भनेर। कुन दिन अरे? त्यो संवत्सर सुरु हुने दिन क्या, संवत्सर सुरु हुन्छ नि चैत्र महिना, वैशाख 1 गते हो, वैशाख 1 गते होइन, चैत्र शुक्ल पक्ष प्रतिपदाको दिन।
वैशाख 1 गते। ए
निम्ब पत्र प्राशनम लेखेको छ त पात्रमा पनि, तर आजकलका गर्दैन।
प्रार्थना लेखिरहेको छ पाठ।
त्यो मासु खानु भन्छ ऊ त्यो बेलामा
मासुको पत्ता खानु भन्छ, कहिले कहिले पिपलको पत्ता खा भन्छ, शास्त्रले भन्छ, हामीले छोडेर पो त रोग नलागोस् भनेर, अनि अर्कै दबाई खान्छौँ।
दबाई चाहिँ छोडिदिउँ अनि कहाँ हुन्छ
त्यो बताउँदै हुनुहुन्छ यहाँ।
निम्म प्रार्थना भन्छ।
अब के भयो भन्दा हामीलाई यति प्रकार यस्तो राम्रो व्रतमा विघ्न बाधा पर्यो भने त्यो विघ्न बाधालाई हटाउनको लागि दामोदर भगवानको उपासना गरौँ है त। भने किन विघ्न बाधा पर्छ भनेर एउटीले भनिछन्, मैले पढेको छु नीतिशास्त्र, कुनै राम्रो काममा धेरै विघ्न बाधा पर्न सक्छन्, श्रेयांशी बहुविघ्नानी अरे, राम्रो काममा धेरै विघ्न पर्न सक्छ। कसको लागि त? भवन्ती भवतामपि, ठुला ठुला व्यक्तिहरूलाई पनि पर्न सक्छ। नीतिशास्त्र पढेकाले भनिन् विघ्न पर्न सक्छ है, सम्भावना छ अरे। कसलाई पर्यो भन्दाखेरि तपाईँलाई थाहा छैन, दशरथ महाराजले भगवानलाई अभिषेक गर्न खोज्नु भएको थियो। ज्योतिषी हुनुहुन्थ्यो वशिष्ठ महाराज, ब्रह्माका पुत्र। उहाँले हेरेको ज्योतिषी कहिले पनि खेर नजाने, उहाँले बोलेको कुरा देवताहरूले पनि मान्थे, वशिष्ठले बोलेको कुरा। त्यस्ता वशिष्ठले हेरेको कुरा त उहाँले पात्रो पल्टाएर सबैसँग सल्लाह गरेर कस्ता कस्ता व्यक्तिहरू हुनुहुन्थ्यो, कश्यप पनि हुनुहुन्थ्यो, मरीचि हुनुहुन्थ्यो, अरू अरू ऋषिहरू पनि होइबक्सन्थ्यो होला। भोलिकै मुहुर्त ठिक छ भन्दा भोलिकै मुहुर्त सबले ठिक गरे, समर्थन पनि गरे, राजाले अयोध्यालाई सजाए, सबै चिज भयो, भगवानको अभिषेक भयो त।
भएन।
हो, यस्तो विघ्न पर्न सक्छ भनी नीतिशास्त्रकाले विघ्न सक्छ, यस्तो हुन सक्छ।
गाई जानु पर्ने के हुनुहुन्छ?
त्यसैले दामोदर भगवानको उपासना गरिहालौँ, छुट्ला झन्डै छुटेको दामोदर भगवानको उपासना होइन। यहाँ अर्कीले भन्छन् साहित्यशास्त्र पढेकी छन्, होइन होइन विघ्न पर्न सक्छ, मैले पनि पढेको थिएँ। के पढ्यौ तिमीले? भमरा धेरै रहेछन् काठमा बसेका, हेर्नु भमरा काठमा बस्छ, खान्छ के त? खान्छ फुलको रस, हेर्नु बस्छ काठमा। किन भन्छ? त्यसलाई लामो कथा छ। ए काठ मलाई बस्न दिएन त सुरक्षित छस्, त पानी पर्दा पनि त भित्र पस्दैन, मलाई घर दिएन भन्दा अँ दिन्न, त यस्तो कालो छस्, म त राम्रो छु काठ भन्दाखेरि त मसँग निउ खोज्छस्, तँलाई पाल पारेर पनि बस्छु भन्छ अरे भमरा। भमरा काठमा पाल पारेर बस्छ, हो पाल पारेर बस्छ काठभित्र। अनि फुलसँग गएर मित्रता छ, फुल मलाई तेरो रस चुस्न दिएन भन्दाखेरि हुन्छ, तर मेरो पत्तालाई जोडाउन पाइँदैन नि भन्छ। हुन्छ म केही पनि नगरिकन रस मात्रै चुसेर लान्छु भन्छ अरे। फुलमा बस्दा अलिकति पनि च्यातिएको हुँदैन, रस मात्रै चुस्छ, काठमा बस्दाखेरि प्वाले परेर बस्छ अरे। ल भमरा घर बनाएर बस्छ, जस्तालाई तस्तै होइन, टिट फर ट्याट होइन, टिट फर ट्याट भन्छ क्या अङ्ग्रेजी भाषामा, जस्तालाई तस्तै। अनि खोज्नुलाई के गर्ने त, प्वालै पारेर पनि तेरै घरमा बस्छु भन बसिरह। त्यो भमरा भन्नुहुन्छ यहाँ, त्यही भमरा गोदावरीले भन्दै हुन्छ, त्यही भमराको कथा सुनाउनुहुन्छ एउटी कसले? अर्की गोपिनीले, साहित्य शास्त्र बुझेकी गोपिनीले। एउटा भमरा गएछ ठुलो तलाउमा, धेरै पुष्प फुलेका छन्, साथीहरू पनि रहेछन्। म यो फुलमा बस्छु है, ठुलो फुलमा भएर ठुलो पनि झ्याप्पै गरेर बस्छु, रस चुस्न थाल्यो। सबै सन्ध्या हुन आँट्यो, जाउँ अब भागौँ, अब सन्ध्या भयो, कमल आफै बन्द हुन्छ भने हल्ला भयो। हल्ला भएपछि उसले भन्छ म त जान्न, तिमीहरू जाओ।
त कहाँ जान्छस् त? म त अर्को फुलमा सर्छु, यो फुलको रस चुसिसके त अर्को फुलमा सरेछ। हेर्नु है, सरो अनि राति भएपछि कमल आफै बन्द हुन्छ, आफै बन्द हुन्छ, अटोमेटिक बन्द हुन्छ। सूर्यमुखी हुन्छ नि, सदार सूर्य हो उतै फक्रिन्छ नि त्यो,
बिहान पूर्व हुन्छ।
त्यस्तो हुन्छ नि सूर्यमुखी फुल। एउटा फुल हुन्छ, पहिले फुल्दाखेरि सेतो, अलि मध्याह्न हुँदै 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 गयो रातो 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 हुँदाखेरि सन्ध्याकालमा त रातो हुन्छ। एउटा पुष्प एउटा पुष्प हुन्छ, यत्रो फुल हुन्छ नि। अब के भयो त? अब यिनले के गरिन् बताउँदैछिन्, त्यस्तो विघ्न पर्न सक्छ, त्यो भमरा बसिरह्यो, सबै गए घरमा, ल छोडिदिउँ यसलाई, आएन भने छोडिदिउँ भनेर छोडेको त त्यो शरद ऋतुमा कमल पुष्प फक्रिन्छ प्राय। हात्ती आएछन् नदीमा स्नान गर्न, सरोवरमा नुहाउनलाई। हात्तीलाई कमलको त्यो केसर खुब मनपर्छ, केसर तागतिलो हुन्छ नि केसर त। बस फुल टिप्दै खाँदै फुल टिप्दै खाँदै त्यो फुल पनि परेछ जुन फुलमा भमरा थियो, गयो।
हात्तीहरूले कहाँ गएको
भमराले सोध्छ ते, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, राति जान्छ भोलिपल्ट बिहान हुनेछ, कल्पना गर्यो अरे क्या बिचरा त्यो भमरोले। अनि के हुन्छ त? भास्वान उदेति, सूर्य उदय बक्सन्छ। हसिष्यति पङ्कजश्री, कमलको शोभा फेरि हाँस्छ, हाँस्छ भनेको पक्रिन्छ भने क्या। हसिष्यति पङ्कजश्री, श्री भनेको शोभा। अनि के हुन्छ? अलबल्ल बुर्र उठ्छु, रातभरि खान्छु, अर्कोमा सर्छु, तिनीहरू आउनुभन्दा पहिले म खान सुरु गर्छु भनेर बिचरा बस्दै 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 गरेको त इत्थम यस्तो प्रकारको विचिन्तयति चिन्ता गरेर बसिरहने कोषगते पुष्पको कोषमा बसेको दुई रेफे कमला, त्यो कमल त्यो भमराको विषयमा के भयो त भन्दा हा हन्त हन्त नलिनीम गजौज्जहार, नलिनी भनेको त्यो कमललाई हात्तीले उज्जहार तोडताड पारिदियो, नष्ट गरिदियो। त्यसै कारणले विघ्न पर्ने सम्भावना छ है हाम्रो व्रतमा पनि भनिन् एउटी गोपिनीले। कति पढाएर यिनीहरू त गोपिनीहरू, लाटा हुन् गोपिनीहरू, यस्तो कुरा पनि जानेका। अर्कीले भनिछन् हो विघ्न त पर्न सक्छ है, इतिहास विधिहरूले भने। कस्तो कस्तो इतिहासमा रामे राज्यम पितुः अभिमतम सम्मतम च प्रजानाम भनेर साहित्यकारहरूले इतिहासकारहरूले सबैले रामभद्र भगवानको युवराज पदमा अभिषिक्त गर्ने बेलामा अनेक प्रकारको विघ्न बाधा पर्यो। हेर्नुहोस् है, विघ्न बाधा पर्न सक्छ। उही मुहुर्त हेर्नु, उही मुहुर्त, उही महिना, उही नक्षत्र, उही बार, उही बेला 14 वर्षपछि सर अरे। उही बेला कस्तो, उही महिना, उही बार, हेर्नु, उही नक्षत्र, उही बेला, ब्रह्म मुहुर्त, त्यो विजय मुहुर्तमा 11:30 बजीदेखि 12:30 बजीको भित्रको जुन समय थियो नि पुष्य नक्षत्रको बेलाको त्यो मुहुर्त बलियो मुहुर्त अरे। त्यो सधैँ नै त्यस्तो हुन्छ। यहाँ चैत्र महिना थियो प्रतिष्ठा, अब त्यस बेला पनि पछि फेरि त्यस बेलामा अभिषेक भयो। त्यस कारण हुनसक्छ है, विघ्न बाधा पर्न सक्छ। वशिष्ठले हेरेको मुहुर्त पनि विघ्न पर्यो, त्यसो भए के गर्ने त? त्यसो भए विघ्नलाई नष्ट गर्नेवाला, अति आश्चर्य कर्म गर्नेवाला भगवानको उपासना गरौँ। मनले, वचनले, शरीरले शुद्ध भएका पुष्पहरू भगवानका दिव्य पादरबिन्दमा अर्पण गरौँ। तुयो माय बन्धु नाम पवित्र भएर जाउँ। तुमलर तुवित्तोडुदु वाइनाल पाडी मनत्तिनाल सिन्दिक्क, मनले पनि, वचनले पनि, शरीरले पनि भगवानकै सेवा गर्नु, शुद्ध भएर जाउँ। अनि परम पवित्र पुष्प हातमा लिएर पादरबिन्दमा अर्चना गरौँ र उहाँकै नाम लिउँ। मनत्तिनाल सिन्दिक्क। यसो गर्दा के हुन्छ त? यसो गर्दा हाम्रा पूर्वका पाप र उत्तरका पापहरू सबै कपासको ठुलो थुप्रोमा अग्नि फाले जस्तै, सलाई कोरेर राखिदिएको जस्तै सबै ती दुई प्रकारका पापहरू सबै नष्ट हुनेछ। अनि हाम्रो व्रतमा कुनै प्रकारका विघ्नहरू पर्दैनन्। पापले गर्दा, दोषले गर्दा विघ्न पर्ने सम्भावना हुन्छ भनेर गोपिनीहरूले यो भावलाई प्रकट गर्नुभयो।
अब यसको भाव के त? अब भन्न खोजेको के त? भन्न खोजेको चाहिँ यहाँ भन्नुपर्छ भन्दा अति आश्चर्य कर्म गर्नेवाला भनिन्छ। अति आश्चर्य कर्म के त भन्दा अरूले देख्दाखेरि दुई मात्रै हात छन्, दुई भुजा मात्रै उयो बक्सन्छ, तर भगवानले हजारौं भुजाले युक्त गरेर दर्शन दिइबक्छन् तेरो परमात्मा। अरूले देख्दाखेरि दुईटा मात्रै भुजा। निलाले विवाह गर्दाखेरि क्या गोरुलाई नाच्नु पर्दो रहेछ डोरीले, एउटै डोरीले सातवटा गोरुलाई। राजकुमारहरू आए, कसैको पेट चिरिए, कसैका हात भाँचे, कसैका गोडा भाँचे, कसैका टाउका मर्किए, कसैले सकेनन्। भगवान्ले भन्नुहुन्छ म पनि गोठालो हुँ भन्नु, पीताम्बरलाई बाँधी बक्स्यो, बाँसुरीलाई सिब्री बक्स्यो परमात्मा। तपाईँ गोठालो हो भन्दा अँ म गोठालो हो, म त गोपाल हो नि, म त पूर्वजन्मको गोठालो। ए ल राजा होइन? होइन म राजा होइन, म त गोठालो हो। यसो जानुहोस् गोठभित्र पसाएको त हान्ने हान्ने एकदम। कर्नाटकका त गोरुका यस्ता सिंह तिखा तिखा सिंह हुन्छ नि, त्यस्ता सिंह भएका गोरु पालेर छन् ती कुम्भ गोपले त। सबैले हेर्दाखेरि भगवान् एक्लै, भगवान् बनिबक्सो सात। हेर्नु कस्तो आश्चर्य, आश्चर्य होइन यो, कति आश्चर्य। अनि डोरी लिनुभयो, सबै डोरीले साध्दै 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 डोरी। यो आश्चर्य। अर्को पनि आश्चर्य भन्नुहुन्छ, तमस परमो धाता शङ्खचक्र गदाधर। यो विष्णु पुराणको कथा है, भागवतको भन्नुभएको छैन यहाँ। यो भागवतको कथा होइन, विष्णु पुराणको कथा। हाम्रा आलवारहरूले प्राय भागवतको प्रमाणहरू दिइबक्सेको छैन, सबै विष्णु पुराणको र वाल्मीकि रामायणको महाभारतको प्रमाणहरू प्राय लिइबक्छ
पुराण रत्न भनेर रत्न
होइन। यस्तो बताइन्छ। तत्त्वेन यश्चिदचिदि स्वरत स्वभाव भोगा पवर्गत उपाय गतिरुदार सन्दर्शयन निर्मिमित पुराण रत्न भनिन्छ नि, पुराण रत्न हो विष्णु पुराण। अब वाल्मीकि रामायणको प्रमाण दिनुहुन्छ। हेर्नुहोस्, रावण समाप्त गरिबक्स्यो भगवान्ले। सन्ध्याकाल हुन आँट्यो,
श्रीमती रामानुज
सूर्य अस्त हुन आँट्नु भएको छ। त्यतिकैमा हेर्नु है, ध्यान दिनु है, त्यतिकैमा रावण शरण परेनन्, मैले रावणलाई मार्नु पर्यो, के गर्ने? ब्राह्मण पनि हुन्, वीर पनि हुन्, विद्वान पनि हुन्। भगवान्ले भन्नुभएको छ ब्राह्मण हुन्, वीर हुन्, भ्रष्ट ब्राह्मण त ब्राह्मणै हो नि, हिङ नभए हिमआदिको टालो भन्छन् नि त। ब्राह्मण त हो, विश्रवाको छोरो त हो नि, तर के गर्नु, दुष्ट स्वभावको। त्यो स्वभाव दुष्ट भएकोलाई नि मार्नु पर्यो। भगवान्ले टाउको झुकाएर बसिबक्स्यो थियो अरे, सबैको शिर झुको। विभीषण एकातिर हुनुहुन्थ्यो, रोइरहनु भएको। भगवान्ले लक्ष्मणलाई अर्ती बुद्धि जाऊ, रावण विद्वान छन्, उनीलाई गुरु बनाएर तिमी परिक्रमा गर, तीनपल्ट परिक्रमा गरेर अभिवादन गरेर शिष्य जस्तो बनेर ज्ञान सिकेर आऊ भनेर पठाइबक्छ भगवान्ले। हेर्नु यस्तो अवस्था छ। लक्ष्मण यहाँ खिन्न भएर बस्नुभएको छ। वास्तविक रावणलाई नमार्नु पर्ने रहेछ नि भगवान्, यस्तो शिक्षा दिनुभयो मलाई लक्ष्मणलाई। हेर्नु रावणलाई जति पराक्रमी भए पनि, जति वीर भए पनि, त्रिलोक विजयी भए पनि स्त्रीमा आसक्त नबन्नु है भन्यो उसले। रावणले अर्थ दिएको, स्त्रीमा आसक्त नबन। मैले आफै इक्जाम्पल म आफै छु।
रामले दिएको,
कत्रो रावणले दिएको उपदेश,
रामले नै हुन्छ लक्ष्मणलाई।
भगवान्ले आदेश दिइबक्सेको। आएर सबैजना झुक्रिनु भएको छ। त्यति विद्वान, मैले त अब के गर्नु, उसको प्राण त गइगयो, बोल्दा बोल्दै गयो।
द्वारपाल थियो।
अरे यस्ता रावणलाई मार्नु पर्यो नि भने भगवान्लाई पनि पश्चाताप। विभीषण आफ्नै दाजु, दुष्ट भए पनि त दाजु हो नि त, होइन? दुष्टको जुठो लाग्दैन र लागिहाल्छ। त दुष्ट हो त परिवारबाट त बाहिर गएको छ, तेरो जुठो बार्दैन कसैले भन्दैन। अमेरिकामा मरेको पनि जुठो आउँछ यहाँ, होइन?
बार्नु परेन।
नभए सर्पले डसेर मरेको, झुन्डेर मरेको, बिख खुवाएर मरेको मान्छेको जुठो नबार्नु भन्छ शास्त्रले, तर बारिहाल्छन् होइन? बार्दैनन्, बार्छन् नि।
मुद्दा हाल्यो भने पनि जुठो बार्नु पर्दैन अरे भन्छ शास्त्रमा।
अहो त्यसो हो, मुद्दा हाल्यो भने जुठो बार्नु पर्दैन भने आफ्नो दाजुभाइ के को मुद्दा नि?
त्यही त।
यो मुद्दा हालेन जुठो बारेर नि।
आफूलाई कोही मुद्दै हाल्दैन नि, अर्का भएर त मुद्दा हालेको।
दाजुभाइमा त्यस्ताको जुठो बार्नु पर्दैन।
कोर्ट कचहरी जाने व्यक्तिहरूको जुठो बार्नु पर्दैन भन्छ शास्त्रले, त्यसो भन्छ, तर मान्दैन, व्यवहारमा मानिँदैन।
व्यवहारमा गर्छ तर
छोरीलाई 5 दिन मात्रै गर्नुपर्ने हो, 13 दिन बस्नुपर्छ भन्छन् फेरि। अब त आफ्नो चलन स्नेहले यहाँ भन्नुहुन्छ।
शास्त्रमा त छैन।
अब हेर्नु, यस्तो अवस्था छ, हेर्नु, शान्त वातावरण छ, सन्ध्या हुन आँटेको छ, रावण मर्यो, सुनसान भयो, रावणको शरीर उठाउनेवाला पनि कोही पनि भएन, होइन, मरेको शरीर उठाउने कोही पनि भएन। किन? भगवत अपचार, भागवत अपचार, असह्य अपचार गरेको थियो त्यसले। त्यस्ताको त्यस्तै दशा हुन्छ। नगर्नु सपना पनि यी तिनवटा अपचार। शरीरलाई उठाउनेवाला कोही हुँदैनन्, त्यो सुनसरीसम्म बोकेर लाने पनि कोही हुँदैनन्। यहाँ त सुनसरी नजिकै छ नि, पर के घाट अरे? गोविन्द घाट। गोविन्द घाट लेखेर छ, कस्तो राम्रो नाम गोविन्द घाट। अहिले हेर्दै हेर्दै आएँ, गोविन्द घाट लेखेर।
उतापट्टि स्वामीजी, उतापट्टिको त्यो दक्षिणपट्टि गोविन्द घाट, यतापट्टिको स्वर्गद्वारी घाट
अब भयो भने त गोविन्द घाट देखे दासले, अब अरू त्यस्तो कहाँ देखे?
उतापट्टि दाह संस्कार गर्न पाइँदैन, यतापट्टि स्वर्गद्वारी घाट हो। यता
कति राम्रो नाम गोविन्द घाट। गोविन्द घाट स्वर्गद्वारी किन लेख्नु? गोविन्द घाट हाम्रो गोविन्द हो, गोविन्दको घाट हो।
पूजाआजा हुन्छ त्यतिर चलाउँदैन।
अब हेर्नु, त्यस्तो बेलामा रावणको मृत्यु भयो अरे भनेर राक्षसीहरूले थाहा पाए। मन्दोदरीलाई गएर समाचार सुनाए। मन्दोदरी रुँदै कराउँदै आउनुभयो। जब त्यो शून्य भएको ठाउँमा आइसकेपछि अनि स्तब्ध हुनुभयो अरे मन्दोदरी पनि। यता पश्चिमतिरबाट मन्दोदरी आउनुभयो, भगवान यहाँ बसिबक्सेको छ, अरू वरिपरि हुनुहुन्छ। हेर्नु है, मन्दोदरीको शरीरमा भएको जुन छाया हो त्यो छाया उहाँसम्म पुग्यो अरे क्या, रावणको त्यो शरीरसम्म पुग्यो अरे। बढ्दैछ बढ्दैछ बढ्दैछ, उतापट्टि बसेको भगवानको पाउनेर त्यो छाया आयो अरे। हेर्नु है, ध्यान दिनु, कस्तो भगवान मर्यादा पुरुषोत्तम। हेर्नु त, यसो हेर्नुहुन्छ छाया, टाउको उठाइबक्सा छैन भगवान्ले। यो त स्त्रीको छाया हो, त्यो छाया मेरो पाउनेर आउँदैछ, अन्य स्त्रीको छाया मेरो पाउनेर आयो, होइन अनर्थ भयो भनेर भगवान् जुरुक्क उठिबक्छ अरे। हेर्नु कस्तो मर्यादा भगवान्को। त्यस्तो बेलामा अनि भगवान् बोलिबक्सेको छैन, मेरो रावणलाई कसले मारो भन्ने कुराको म यसो हेर्न मात्र दर्शन गर्न आएकी हुँ, म अरू केही भन्न आएकी होइन भनेर ती स्त्रीले हात जोडेर भन्नुहुन्छ अरे, तमसः परमो धाता शङ्ख चक्र गदाधर। भगवान शङ्ख चक्र लिएर बस्या हो र, तर मन्दोदरीको दृष्टिमा धनुष बाण लिएको भगवान होइबक्सन्न। श्रीवत्सवक्षाः नित्यश्री अजय्यः शाश्वतः ध्रुवः शङ्खचक्र गदाधारी परमात्मा हजुर होइबक्सु रहेछ। हजुरले नै रावणलाई मार्न सकिबक्सन्थ्यो, नभए अरूलाई कसैलाई रावणलाई कसैले पनि मार्न सक्दैनथे। हो यो आश्चर्य कर्म गर्नेवाला, अति आश्चर्य कर्म, भगवानको मर्यादा। शङ्खचक्र गदाधारी परमात्मा नभए पनि ती भक्तिनीको लागि, ती मन्दोदरीको लागि भगवान शङ्खचक्र गदाधारी पनि भयो। त्यसले अत्यन्त आश्चर्य कर्म गर्नेवाला भन्नुहुन्छ। अर्को पनि बताउनुहुन्छ, सुटुनन मलाई कलै तुयनन वेन्दी भन्ने गाथामा तिरुचन्दे विरुत्तममा षड्गुसुरले बताइबक्सेको तिरुचन्दे तिरुविरुत्तम नाम गरेको 7 गाथाको ग्रन्थ छ, सानो गाथा, सानो दिव्य प्रबन्ध। त्यसमा लेखिबक्सन्छ, अघि भन्यो नि वैकुण्ठमा हल्ला भयो अब म आउँछु भनेर, हो त्यस्तो प्रकारको आश्चर्य कर्म गर्ने वाला। धूपदीपको बिचमा भगवान प्रसन्न भएर हराएर यहाँ आएर 125 वर्ष बसेर वैकुण्ठ सवारी भएको अत्यन्त आश्चर्य कर्म गर्ने वाला। अर्को पनि आश्चर्य कर्म के छ त भन्दा, जसले भगवानको म हुँ भनेर भन्ने मात्रै होइन, जसले म आचार्यबाट म हजुरको बने भन्ने चेतनलाई नर्कादि लोकमा नपठाएर टपक्क टिपेर वैकुण्ठे पुर्याइदिनुहुन्छ अरे। यो आश्चर्य कर्म, ठुलो आश्चर्य कर्म गर्ने वाला। यो ठुलो आश्चर्य होइन। नर्कमा डुब्न थालिसकेको चेतन गइसकेको भन्ने पनि नमान्ने, त्यस्तालाई समात्न लगाएर आफू नआएर आफू जस्तै पठाएर आचार्य माम बिजानियात भनेर आचार्य पठाएर अम्लो समातेर बाबु भगवानको बन है भनेर बन्न लगाएर भगवानसँगलाई क्षमा याचना गरेर एनम रक्ष जगन्नाथ बहुजन्म पराधीन भन्ने लगाएर भगवानले भन्नुहुन्छ अब यसलाई रक्षा गर्छु भनेर टपक्क टिपेर वैकुण्ठमा आफ्नै काखमा राखिबक्छन् अरे। अति आश्चर्य कर्म हो नि त यो, कस्तो आश्चर्य कर्म। सुन्दाखेरि जानु मन लाग्यो लागेन? त्यस्तो आश्चर्य गर्नु गर्ने वाला भगवान। फेरि अर्को भन्नुहुन्छ अविच्छिन्न भगवानको सम्बन्धले युक्त भएको मथुराका अधिपति होइबक्छन्छ हजुर।
भगवान् आएको
वामन अवतारमा पनि सिद्धाश्रम मथुराको भित्रै छ अरे
भगवान् रामानुजले राख्नुपर्छ मलाई।
सत्ययुगमा। त्रेतायुगमा शत्रुघ्नले मथुरामा राज्य गर्नुभएको थियो। हेर्नु, वामन अवतार पनि मथुरैमा भएको हो, सिद्धाश्रम मथुरैको अन्तर्गत छ। यतापट्टि शत्रुघ्नले पनि राज्य गरिबक्सेको थियो मथुरैमा। किन भन्दाखेरि ठुलो महाराजहरू, राजाहरू, नेताहरू आउँदाखेरि पहिले त्यसको सेक्युरिटी हुन्थ्यो अरे क्या, छानबिन गरो, कहाँ कहीँ बम सम राखेका छन् कि के के पड्काउँछन् कि भनेर त्यहाँ छानबिन गरेर जाँचबुझ गराएर यन्त्र सन्त्र लगाएर अब आउनु है भनिसकेपछि अनि बल्ल ठुला व्यक्तिहरू गजक्क परेर जान्छन् नि, जस्तै त्यस्तै प्रकारले भगवान्ले पनि मेरो अवतार लिने ठाउँ मथुरामा पहिले वामन भगवान्ले पवित्र पारिबक्सन्छ, पछि शत्रुघ्न जस्ता महाभागवतलाई म पठाउनेछु, उनले राज्य गर्नेछन्, अनि बल्ल म आउँछु भनेर मथुराको सम्बन्ध भगवान्सँग सम्बन्ध थियो अरे सत्ययुगदेखि नै। त्यसो बताउनुहुन्छ। पवित्र पार्न अरे म आउनु पर्यो नि त पवित्र पार्नलाई। पवित्र कसरी हुन्छ त भन्दा पवित्र महाभागवतको चरण स्पर्शद्वारा पवित्र हुन्छ अरे। हेर्नु कस्तो महाभागवत भन्दा भरतजी थिएनन् महाभागवत, लक्ष्मणजी हुनुहुन्न त भन्दा लक्ष्मण र भरतभन्दा उत्कृष्ट महाभागवत हुनुहुन्थ्यो अरे शत्रुघ्नजी।
अब उनीहरू
भरतले मेरो सेवा गरे, लक्ष्मणले मेरो सेवा गरे, तर मेरो सेवा नगरेर भगवान्ले महाभागवत भन्दै भएको। कस्तो आश्चर्य। भगवान्ले सेवा गरिरहनु पर्दो रहेछ त्यसो भए, सेवा गरेर छोडिदिनु होला नि फेरि पुङ्गल खानलाई। भगवान्लाई पुङ्गलै भोग नलगाउनु होला नि, यस्तो पो भन्नुभयो स्वामीजीले भनेर।
के दिनु फेरि भागवतलाई त्यो नराखेको हुँदैन भागवतमा
भगवान्लाई भोग नलगाइकन भागवतलाई दिनै मिल्दैन, पानी त मिल्दैन, अरू कुरा के कुरा।
हुँदैन। अनि किन
त्यस कारणले भागवतको सेवा गर्नुभयो अरे शत्रुघ्नजीले भगवानको सेवा गर्नु भएन। एक दिन सबै राज्याभिषेकमा सबैजना जानुभएछ, म पनि जानु पर्यो भनेर सेतो चम्बर लिएर हम्किरहेर भगवान्पट्टि फर्केर हेरिरह्यो। हम्किरहेको बेलामा त बिहान भयो, दिउँसो भयो, को आए को गए, भेटी गरे, दर्शन गरे, सबै गए। गर्दा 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 भगवान् र माता ती हुनुहुन्छ, अरू सबै गइसकेछन्। चमर हल्लाएर रामको सौन्दर्य हेरेर बसिरहनु भएछ। एक दिनको कुरा शत्रुघ्नजी,
त्यही बेला मात्रै नभयो,
एक दिन,
भरतको मात्रै भयो।
त्यो पनि भरतको आज्ञाले।
ए
अनि भरतजी आएर भन्नुहुन्छ, बाबु शत्रुघ्न कति बसिरहेको भन्दा झनै आश्चर्य बिउजिनु भएछ, बाबु रात पऱ्यो, 10 बज्यो, अब दाजुभाइलाई सुत्न दिनु पर्दैन। अनि हो र दाजु, रात परिसक्यो, रात पऱ्यो त। अहो त्यसो मैले आज हजुरको सेवा गर्न पाइनँ, मध्याह्नको सेवा थियो, रात्रिको सेवा थियो, सन्ध्याको सेवा थियो, म भरतको सेवाबाट वञ्चित भएँ, अब म रामको सौन्दर्यलाई म कहिले पनि हेर्ने छैन। किन? रामको सौन्दर्यले, रामको रामपनाले के भयो? भरतको सेवा त्रुटि भयो। यस्ता भन्ने महाभागवत यो शत्रुघ्न। शत्रुघ्न नित्य शत्रुघ्न भन्नुहुन्छ वाल्मीकि महर्षि पनि।
भक्त नभए त छैन।
शत्रुघ्न नित्य शत्रुघ्न अरे, नित्य शत्रुलाई मार्नेवाला शत्रुघ्न हो नि त। उहाँको चरणलाई पारिदिएपछि बल्ल मथुरा नाम नगरी पुण्या पापहरी शुभा, बल्ल पापहरी हुने भएन अरे मथुरा। यस्याम जातो जगन्नाथ देव कार्य चिकित्सया, देवताको कार्य गर्नको लागि भगवानले अवतार लिइबक्स्यो। त्यस कारणले मथुरा सत्ययुगमा पनि मथुरा, त्रेतामा पनि मथुरा, द्वापरमा पनि मथुरा, कलियुगमा पनि मथुरा। मथुरा चेन्ज भएको छैन, काञ्ची पनि परिवर्तन भएको छैन, काञ्ची नाम परिवर्तन छैन, अयोध्या नाम परिवर्तन छैन, वृन्दावन नाम परिवर्तन छैन,
लङ्का
लङ्का पनि लङ्का सत्ययुगदेखि त्यो कुनै कुनै नाम यस्ता हुन्छन् परिवर्तनै भएको छैन।
लङ्का त्यहाँ आएको रावण अनि आफ्ना द्वारपाल आएछन् रोके,
यसो भन्नु परम पवित्र महान जलले भरिएको पेरुनीर यमुने, ठुलो जलले भरिएको यमुना नदीमा विहार गर्नेवाला। यमुना नदी भगवानको स्पर्शले गर्दा यमुना नदी पवित्र भइन। श्रीकृष्ण अवतार कलिन्द नन्दिनी नदी तीरे अरे, जहाँ पनि भगवान नदीको तीरमा बसिबक्छन्। राम अवतारमा सरयुमा हैन, रङ्गनाथको अवतारमा बिरजा अथवा वैकुण्ठनाथ भगवानमा बिरजा, ती पनि बिरजा नै हुन्। कावेरी बिरजा सेयम साक्षात बिरजा। वैकुण्ठ भन्छ, वैकुण्ठ रङ्ग मन्दिरम सधैँ भन्ने गरेको छ नि नुहाउने बेलामा। कावेरी बिरजा सेयम वैकुण्ठ रङ्ग मन्दिरम सभासुदेव रङ्गेश प्रत्यक्षम परमम पदम। परमासुदेव भगवान साक्षात वासुदेव भइबक्छन्छ, माथि भइबक्छन्छ नि। त्यस कारण भगवान नदीकै तीरमै बसिबक्छन्छ। किन? विभव विग्रहहरू, विभव अवतारहरू
कावेरी गिरिजाको
बिरजा सेयम भन्ने गरेर, बिरजा तोयम पनि हुन्छ तर बिरजा सेयम, सा बिरजा सा कावेरी बिरजा नै हुन् भन्ने पनि हो।
पानी
बिरजा तोयम भन्दा पनि केही हुन्न, तर पाठान्तर छ।
पानी पानी
कावेरी बिरजा सेयम वैकुण्ठम रङ्ग मन्दिरम सभासुदेव रङ्गेश प्रत्यक्षम परमम पदम। यहाँ के त भन्दा यहाँ भगवान कृष्ण भगवानको स्पर्शले गर्दा नदी पवित्र बनिन अरे, यस्तो बताउनुहुन्छ। यमुनायम तत्कुले च कृष्णेन कृता केलय गिराम दूरे, यस्तो बताउनुहुन्छ। खेली भएको हुनाले नदी पवित्र नदी, यमुना नदी पवित्र हुन्, यस्तो बताउनुहुन्छ। अनि गङ्गाको नाम, गोदावरीको नाम, कावेरीको नाम नलिएर किन यहाँ यमुनाको नाम लिएको छ, कालिन्दीको नाम लिएको छ भन्दा भगवानले क्रीडा गरिबक्सेको अरे। क्रीडा गरिबक्सेको हुनाले यहाँ बालकेली गरेको हुनाले
उसो गोदावरी फुल पनि चल्छ। उसले तेरो मुख पनि खोलेन, यहाँ सीतालाई लगेछ भनेर सोद्धा भनेन अरे कंसका डरले अनि रावणका डरले।
यस्तो बताउनु, अरूको नाम यहाँ लिनु भएन,
अनि त त्यत्रो मुख खोलेन, तर त अशुद्धि त आउँदैन भनेर गोदावरी फुल पनि चलाउनु भएन बाटोसँग
त्यस्तो बताउनु। त्यस्तो रावणको डरले कावेरी गोदावरीले भन्नै सकेनन् अरे,
भनिसक्यो। यहाँ जमुनाले ती रावण नदीकै छोरा उसले दिन जमुनाले त्यो बाटो
बस त्यस्तो बताएको छ। वसुदेवले बोकेर लिएर जाँदाखेरि भगवान्ले चरण स्पर्श गरिदिएको छ नि, जमुनाले बाटै दिनुभयो, उताको पानी यता, यताको पानी यतै भयो, उत्तरको उत्तर र दक्षिणको दक्षिण भयो, केवल जानु मात्र दको ययौ भनिन्छ, बुढा बुढा बराबर पानी भयो।
त्यो फेरि
वसुदेव वहन कृष्णम जानु मात्र दको ययौ, जानु मात्र मात्रै भयो, पानी पारी जानुभयो। त्यस कारणले यमुना नदीको जल पवित्र नदीको जल, परम पवित्र।
भगवान् चरण स्पर्श गरेछ
अनि गोकुलको समुद्भूत भएको दीपक बराबर समान यस्ता भगवान भनियो नि। भन्दाखेरि गोकुल भनेको श्रीमती वैकुण्ठबाट आउँदाखेरि भगवान यहीँ आइबक्छ अरे क्या, त्यक्त्वा वैकुण्ठ उत्तमम भने अनि स्वामी पुष्करणी तेरे भनेछ नि। नागपर्यङ्ग मुस्यजी ह्यागतो मथुरामपुरी, नागपर्यङ्गको विशाल शैयालाई त्यागेर,
त्यागेर क्षीरसागरलाई त्यागेर
क्षीरसागरलाई त्यागेर यहाँ सवारी भएको भगवान। दया वात्सल्य सौशील्य आदि गुणले सम्पन्न गुणै गुणका खानी भइबक्सेका भगवान श्रीकृष्ण परमात्मा। दया भनेको दुःखमाथि दया गर्नु दया हो। वात्सल्य भनेको भक्तको दोषै नदेख्नुको नाम हो वात्सल्य। सौशील्य भनेको ठुला भएर पनि सानासँग उस्तै भएर मिलिदिनुको नाम हो सौशील्य, हैन? महतो भन्दै सह संशीलनम भन्छ क्या। ठुलो त्यत्रो परमपदमा बस्नेवाला परमात्मा भएर पनि आज गोपालहरूसँग गोपिनीहरूसँग दोषै नदेखेर ती सानसाना केटाकेटीको हातबाट पनि छिनेर भोजन गरिबक्छन्वाला परमात्मा। उनीहरूलाई थाहा भएन कि भगवान हो भन्ने कुरा थाहै भएन। यस्तो भगवान दुखीनाम दुष्टानाम मन्दानाम इत्यादि सबैलाई हेर्नेवाला भएको हुनाले भगवान गोकुलमा उत्पन्न भइबक्सेवाला मङ्गल दीप भइबक्छन्। त्यो निभ्ने खालको दीप होइन, फेरि अखण्ड दीप। तिरुपति बालाजीको माथिको जुन बत्ती छ नि, त्यो बत्ती कहिले पनि निभ्दैन। थाहा छ कि छैन हजुरहरूलाई? हामी त 13 वर्ष बसेका। त्यो दीप अखण्ड बत्ती बल्छ नि, त्यो अखण्ड बत्तीमा कसैले तेल थप्दैन, कसैले घिउ थप्दैन। त्यो अब अखण्ड बत्ती कसैले छुन पनि हुँदैन, त्यहाँ पुजारीले छुँदैन, अटोमेटिक बलिरहेको छ।
आफै बल्छ, देख्दैन है।
भगवान्को केस पास छ नि, केस पास कोर दिनुपर्छ, हाम्रो जस्तो लट्टा पर्छ नकोर्दा।
तेल लगाइदिनुपर्छ। यस्तै कपाल छ, हामी जस्तै कपाल छ भगवान, उहिलेको कपाल हो, स्वयं विग्रह हो नि भगवानको त, तिरुपति बालाजीको भगवान। भगवानको दिव्य मङ्गलभित्र पस्नु, गर्भगृहमा समुद्रको आवाज आउँछ, बाहिर आउँदैन। त्यो त यहाँ तिरुपति, यहाँ पनि जगन्नाथपुरी, यहाँ पनि जगन्नाथपुरीको मूलद्वार सिंहद्वार भन्छ। सिंहद्वारभित्र पस्ने बित्तिकै समुद्रको आवाज आउँदैन, बाहिर आउनु समुद्रको आवाज आउँछ। जगन्नाथपुरीमा पनि त्यहाँ पनि त्यस्तै भन्नुहुन्छ। प्रत्यक्ष भगवान हो नि तिरुपति बालाजी, वेङ्कटेश भगवान। त्यस कारण कलौ वेङ्कट नायक भनिन्छ। कलियुगमा मोक्ष दिनेवाला भगवान, सबैलाई मोक्ष दिनेवाला भगवान तिरुपति बालाजी। यो त्यो भन्ने छैन भगवानले, सब जो जाओ न गोविन्द गोविन्द भनेर गएला सबलाई मोक्ष दिने।
गोविन्दा गोविन्दा।
त्यस कारणले गोकुलमा उत्पन्न भएका मङ्गलदीप समान आमाको गर्भलाई पवित्र बनाउने त्यो सन्तानले आमाको गर्भलाई पवित्र बनाए जो भगवानको भक्त भयो अरे। त्यो अभक्त भएर के गर्नु त? भक्तले जसले भगवानको भक्ति नै गर्दैन, भगवानमै समर्पित हुँदैन, त्यस्तो सन्तानलाई आमाले 9 महिना 12 दिनसम्म केवल त्यो पेटमा उदरमा भारी मात्रै बोकिन अरे, के गर्नु? जन्माएर जन्माउँदा छिचिमेरा पनि त जन्मिन्छ नि, छिचिमेरा जन्मिदिएका छ, बुर बुर उठ्छ, एकैछिन मर्छ त्यो किरा, त्यस्तै हो त्यो। तर भगवानले माताको गर्भलाई यति प्रकाशित गरिबक्छ, यति प्रकाशित गरिबक्छ, देवकीको माताको प्रशंसै आउँदैन, जसले पनि यशोदा माताको प्रशंसा गर्नुहुन्छ। भगवान जन्मेर त अनि त्यस्तो भन्नुहुन्छ, यो कुरा बताउनु हो। त्यस कारणले परिशुद्ध अरे, शुद्ध भएर हामी भगवानको चरणारविन्दमा पुष्प अर्पण गरौँ। यो भयो उत्तर मथुराको गोपिनीहरूको भनाइ। अब एकैछिन दक्षिण मथुरातिर जाउँ, ननिदाउनु है अब चाहिँ। बोलो भक्तवत्सल भगवानको। उत्तर मथुराको कथा सुन्दा त निदाउनु भयो, अब चाहिँ ननिदाउनु, अब सुन्नु। अब आउँछ, अब आउँछ है। उत्तर मथुराको कथा त सुनियो होइन? गोपिनीहरूले के भने, यस्तो यस्तो गरेर भगवानको हामी उपासना गरौँ, दामोदर भगवानको नाम लिउँ होइन। दामोदर भगवानको नाम लिएपछि विघ्न बाधाहरू, पूर्वका पाप, उत्तरका पाप, सब पापहरू नष्ट हुन्छन्। जीवात्माका 3 प्रकारका पाप हुन्छन् अरे। एउटा हुन्छ प्रारब्ध, एउटा हुन्छ उत्तराघ, एउटा हुन्छ पूर्वाघ। यस्तो भन्दा निद्रा नलाग्ने औषधि हो। बोल भक्त वत्सल भगवानको। अब सुन्नु, अब उत्तर मथुराको भयो, अब दक्षिण मथुरामा सुन्नु।
निन्द्रा लाग्ने जतिले अमला चबाउनु।
हामीलाई चाहिँ नदिनु हो उत्तर हो। अब सुन्नु, अब धेरै बेर छैन फेरि, अब सकिगयो नि। त्यो भनेको त्यो, त्यो भनेको त्यो भन्ने त हो नि। अब के हो त भन्दाखेरि दामोदर भगवान, सुन्नु है, दामोदर भगवानको उपासना हामी गर्दछौँ। पहिले भने नि, दामोदर भगवानको उपासना गर्यो भने विघ्न पर्दैन। दामोदर भनेको त, दामोदर भनेको उडैया वर्ण अरे। ल ए मेरो मनार रामानुज, उहाँ पनि दामोदर। कसरी दामोदर? कसरी दामोदर? पेटमा उहाँको पेटमा कसरी बाँधिएको छ डोरी भन्दाखेरि आन्ध्रपूर्ण स्वामीजीले, गोविन्दाचार्य स्वामीजीले होइन, त्यसपछि होइन अर्का बा भनेको धनपु क्या, बिल्ली दासन, धनुर्दासले गरेको ज्ञान र भक्तिद्वारा आचार्य बाँधी बक्स्यो अरे। डोरीले बाँधिएन, ज्ञानको डोरी भक्तिको डोरीले आचार्य पनि बाँधिनु भयो अरे। यतिकै भन्छस् खोइ प्रुफ देखा भन्नु होला नि, फेरि गरेर देखा, चरित्रमा देखाइदे भन्नुहुन्छ, चरित्रमा देखाइन्छु। सुन्नु, ध्यान दिनु है, प्रपन्नामृतको कथा। एक दिन जैत्र यात्रामा रामानुज स्वयं हिँडिबक्स्यो। 40 वर्षको उमेरमा श्रीरङ्गम छोडिबक्स्यो। पुरा देश घुम्दै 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 60 वर्षको बेलामा कावेरी पुगेको त पुस महिना रहेछ, यही महिना रहेछ। अनि कावेरी त उर्लेर पो आगे त बाढी आएको, उहाँ त बर्खा पनि हो।
अब गाडा पनि छ, तिलक पनि गाडामा राखिएका छन्, ग्रन्थहरू गोरु गाडामा छन्। स्वामीजीहरू विष्णु सहस्रनाम पाठ, स्वामीजीलाई अति विष्णु सहस्रनाम मनपर्ने रामानुज स्वामीलाई। खालि बाबु म त बुढो भएँ, भाष्य लेख्दिनँ, पराशर तिमी लेख भनेर पराशर भट्ट स्वामीलाई दिनुभएको छ भाष्य लेख्नलाई। विष्णु सहस्रनामको भाष्य हेर्नु, आजकल त हिन्दीमा पनि पाइन्छ अर्थ, नभए मोबाइल छँदैछ सर्च गर्नु, विष्णु भनेको के हो, वषट्कार भनेको के हो, भूत भव्य भवप्रभु भनेको के हो, सबैतिर देखाइन्छ।
अर्थै छ मसँग विष्णु पराशर भट्ट स्वामीले फुल बुहारीको मान्छे अर्थ पनि छ।
कस्तो चिज रहेछ, अर्थै छ। ल अब दिदीका गर्नु सुनाइदिनुहुन्छ। यति राम्रो अर्थ छ, यति राम्रो अर्थ छ विष्णु सहस्रनामको। नाम नामको अर्थ क्या, एउटा नामलाई जस्तै नारायण भन्ने नाम छ नि, हो त्यो नारायण भन्ने नामलाई त्यतिकै राखेको होइन अरे। नारायण भन्ने नामलाई कसले जपो, कुन ऋषिले जपे, कति लाख जपे, कुन युगमा जपे, सिद्ध हो कि होइन त्यो नाम, अनि बल्ल त्यो नामलाई थपक्क राखेको छ। त्यतिकै राखे हो र? राख्नेवाला को? राख्नेवाला त्यो सरसैयामा सुत्नेवाला महात्मा, सुन्नेवाला को? साक्षात जसको नाम हो उही सुन्ने, होइन? विष्णु सहस्रनाम पहिले कसले सुनाएको? विश्व पितामहले भगवानलाई सुनाउनु भएको। सुनाएको चाहिँ युधिष्ठिर महाराजहरूलाई। सुन्ने त भगवान हुनुहुन्छ, मेरो नाम बुढाले गल्ती भन्छन् कि, भगवान हुनुहुन्छ साक्षी, पाउतिर भगवान होइबक्सिन्छ।
भगवान् पनि त्यही हुनुहुन्छ नि।
यी बुढाबाबालाई बाणको चोट परेछ, रगत बगिरहेछ, बा विष्णु सहस्रनाम मेरो नाम गल्ती भन्छन् कि भनेर भगवान होइबक्सिन्छ त्यहाँ परीक्षण गर्नेवाला हो। त्यस्तो बेलामा भन्ने महाभागवत, जुन महाभागवतलाई बिहानै बिहानै चिन्तन गर्नुहुन्थ्यो अरे भगवान्ले। युधिष्ठिर महाराज जानुभयो भगवान्को दर्शन गर्नुभयो र भगवान् त ध्यानमा हुनुहुँदो रहेछ, एकछिन गरेर बस्नुभयो। त्यहाँ यसो बसेको त भगवान् कसको ध्यान गरे प्रभु? हजुरले सारा संसार हजुरको ध्यान गर्छन्, हजुरको कसले गरे त, हजुरले कसले गरे त भन्नु हुँदैन। कसैले भन्छौ कि भन्दा भन्दिनँ प्रभु, मैले विश्व पितामहको ध्यान गर्छु। ल, विश्व पितामह जस्ता महाभागवतको ध्यान गर्नुहुँदो रहेछ भगवान्ले भने विश्व पितामह मामुली हुनुहुँदो रहेछ त?
त्यो उत्तरायणले बसेको त त्यो।
जस्ता महाभागवत त्यसो भन्नुहुन्छ। एउटा एउटा नामलाई सिद्ध गरेर तपस्या गरेर मन्त्र सिद्धि गराएर नाम राखिएको नामहरू बिचरा भन्दा भन्दा पनि बिराउनु त बिराउनु भएन अरे, ऐया आथा भयो अरे, ऐया आथा भयो अरे। विष्णु सहस्रनाम पढाएछ कि छैन? कण्ठ छ नि होइन? सोध्छु नि कहाँ ऐया आथा कहाँ छ? ऐया आथा भयो अरे बिचरालाई भएन, बाण लागेको छ, रगत बगेको छ, वरिपरि सोध्दैछन्, फेरि आरामले सुत्न पनि दिएका छैनन्। हामीलाई बताउनुहोस्, भवतो परमो मतः, हजुरको मत के हो, हजुर कसरी भगवान् कसरी प्रसन्न भइबक्सिन्छ, हजुरले कुन मत राखिबक्सेको छ, ती बुढालाई सोध्ने हो त्यस्तो बेलामा यी पाण्डवहरू गरेर। अब यी सोध्ने होइन भने यिनीहरूको मनभित्रको विकार गएन भनेर भगवान्ले नै लगिबक्सेको। राजधर्मान, स्त्री धर्मान, मोक्ष धर्मान तथैव च भन्दै भन्दै अनि विश्व सहस्रनाम पनि सुन्नुभएको छ। युधिष्ठिरो वाच होइन, किमेकम दैवतम लोके किम वाप्येकम परायणम स्तुवन्तः कम कमर्चन्त प्राप्नुयुर्मानवा शुभम को धर्म सर्वधर्माणाम भवतो परमो मत। धर्म त धेरै छ ठुल्ठुला भन्ने धर्म, तर हजुरले मान्ने धर्म चाहिँ कुन हो? भवतः भनेको हजुरको भित्रबाट मान्ने धर्म चाहिँ को हो? हो विष्णु सहस्रनाम रहेछ नि, धर्म छ ठुलो धर्म। त्यस कारणले 24 घन्टामा एकपल्ट एक आवृत्ति विष्णु सहस्रनाम चाहिँ ओछानमै बसेर भए पनि गर्नु। रामानुज स्वामीले जैत्र यात्रा गर्दै गर्दै आइबक्सेको त कावेरी उर्लेर आएको रहेछ क्या। अरू छटपटाउनु भएन, आन्ध्रबाट छटपटाउनु भएछ, यता जानुहुन्छ उता जानुहुन्छ। आन्ध्रबाट के भयो स्वामीजी कावेरी किन आगे उर्लिएर भन्नुभयो। कावेरी आज तिमीलाई के रिस उठ्यो त? हजुर जान पाइबक्सेन, 5 दिनको भोक भइबक्सिन्छ मेरो भगवान्, रङ्गनाथले खान थालो उहाँ घन्टी बजाएर भन्नुहुन्छ। घन्टी बज्यो अरे उहाँ, परिवारसँगै खाँदैछ रङ्गले। त्यसो भए त्यही शब्द छ ती तमिलमा भगवान्लाई आदर गर्दैनन्, हामी पो आदर गर्छौँ त। हेर्नु, आचार्यप्रति आचार्य 5 दिनको भोको भइबक्सिन्छ, कर्नाटकबाट हिँडेर आइबक्सेको, कावेरी गएर भगवान्का रङ्गनाथ धनुर्मासको उत्सव भइरहेछ, कति मजाको भगवत प्रसाद पाइन्छ नि उहाँ जाने बित्तिकै त। त्यो भएन, खानेकुरा सबै बाटैमा सकियो, थोरै हुनुहुन्छ र 74 जना त जियर, 12,000 शिष्यहरू, पुरा जमात। पिर पऱ्यो एउटा महात्मालाई, यता नाच्नुहुन्छ उता नाच्नुहुन्छ, के भयो आन्ध्रपूर्ण? स्वामीजी हजुर बाउ पारी गइबक्सेन, जानुहुन्न, बाढी छ, भोलि जानु, भोलि जाने, पानी घटेपछि जाने। भक्तको भक्तिले बाँधिनु पऱ्यो क्या आचार्य पनि। यहाँ भक्तको भक्ति छैन भने बाँधिनुहुन्न, दामोदर हुनु पऱ्यो नि त आचार्य पनि। अनि अन्तिममा साष्टाङ्ग गर्नु पऱ्यो। अब के गर्नु के गर्नु, साष्टाङ्ग। किन साष्टाङ्ग गरेर आन्ध्रपूर्ण? स्वामीजी दासको तिलकपेटी पाउँ भन्नुभयो। है तिलकपेटी निकाल्दैन भन्नु, के गर्छ तिलकपेटी? सन्ध्या गर्न जप गर्न भनेको त होइन, तिलकपेटी राख्नुभयो। स्वामीजी म त पसेँ गएँ, अब पारी लिएर आउँछु प्रसाद। अरे अहो प्यारोभन्दा प्यारो शिष्य भगवानै मानेको जसले सानो पुड्के पुड्के हुनुहुन्छ, बटुको नम्बी उहाँ नाम हो, बटुको नम्बी उहाँको नाम, बटुको नम्बी, बटुको नम्बी किन जान्छौ बाबु भनेर रामानुजले च्याप्पा हात समात्नुभयो। स्वामीजी म त जान्छु, म त बस्न सक्दिनँ, हजुरलाई भोको म कहिले पनि देख्नै सक्दिनँ, बरु म बगाउँछिन् भने कावेरीले बगाउँ
कासाय बसेर हुनुहुन्छ आफै कावेरी लैदिन रावण स्वामीको म भागवत पढौँला।
होइन। तिरुपट्टि राख्नुभयो यहाँ आन्ध्रपूर्णले, तिरुपट्टि राख्नुभयो। तिरुपट्टि कसको तिरुपट्टि? रामानुज स्वामीको पाद चिन्ह त अनि तिरुपट्टि भने होइन। रामानुज स्वामीको पाद चिन्ह शिरमा राख्नुभयो। ल स्वामीजी म त गएँ भनेर जाँदाखेरि रामानुज स्वामीले हातले समाति बक्स्यो, देवरे हातले, देवरा स्वामीजी हजुर पनि गइबक्सन्छ भने आइबक्सोस् बाबु, तिमी जान्छौ भने म पनि जान्छु भन्नुभयो। रामानुज स्वामीले हात समातेर गइबक्स्यो। स्वामीजी हजुरै प्रवेश गरिबक्छ त बाढीमा, म पनि जान्छु भन्यो। कुरेश दाशरथी प्रणतात्याहार अरू भएका सबै 74 शिष्य जियरहरू 12,000 शिष्यहरू सबैजना पारी पुग्नुभयो। पारी पुगेपछि आँखाबाट आँसु निकाल्दै भगवान् रामानुज स्वामीले भन्नुभयो, आज आन्ध्रपूर्ण थिएनन् भने नि हामी 6 दिनको भोक हामी यहीँ समाप्त हुन्छौँ। हेर यो निष्ठा भनेको तिमीहरूको भक्तिले, आन्ध्रपूर्णको भक्तिले गर्दा मलाई बाँधिएको छ भनेर भगवान्ले स्वयं भक्तिमयी आचार्य दामोदराणाम आचार्य उदर व्यापिनी जागर्ति, त्यही भक्ति छ त्यहाँ। यस्तो प्रकारको भक्ति हुनु पर्यो। त्यस कारणले भाष्यकार पनि दामोदर हो। यस्तो दामोदरको चिन्ता गर्यो भने के हुन्छ? धनुर्मासमा विघ्न बाधा पर्दैन, त्यही भने त अनि अघि
वैकुण्ठ पनि पुर्याउनुहुन्छ, वैकुण्ठमा लगेर कहाँ राख्नुहुन्छ
होइन। अनि यमुना पवित्र भयो कि यी सबै छन्, जति पनि छन् नि त्यहाँ सबै आचार्यको सम्बन्धद्वारा सारा वस्तु पवित्र भए। यस्तो बताउन्छ, ध्वन्यार्थ हो यसलाई। अस्ति आश्चर्य कर्म गर्नेवाला भनेपछि आचार्य पनि त्यस्तै अरे। रामानुज नूतन दादीमा हेर्नु त्यहाँ 51 या 52 पासुर हेर्नु है, 52 पासुरमा त्यसको भाव चाहिँ यहाँ छ। आचार्य सार्वभौमस्य आश्चर्य चेष्टितानि अपि श्रीमद् भगवत रामानुज नूतन दादी दिव्य प्रबन्धे द्रष्टव्यम विशदयति। त्यहाँ हेर्नु रामानुज नूतन दादीमा हेर्नु अरे, त्यहाँ हिन्दीमा व्याख्या छ।
छ त।
रङ्गामृत कविले भन्नुहुन्छ कस्तो आश्चर्य कर्म गर्नुभयो त भन्दा नरकादि लोकमा डुबिसकेको, गइसकेको, खेर गइसकेको, अब नष्ट भइसकेको विशाल सर्पले त निलिसकेको अरे क्या, खाइसकेको, पेटमा राखिसकेको अरे। हजुर पेटमा राखेको सर्पको पेटबाट निकाल्छ कसैले? अन्त पेटमा रहेको सर्प मरिसकेको थियो जीवात्मा टपक्क टिपेर रामानुज स्वामीले वैकुण्ठको पदमा आफू नगइकन भक्तहरूलाई पठाइदिएको छ। कस्तो आश्चर्य कर्म गर्ने वाला,
त्यस्तोलाई नभएर अनि कसलाई गर्नु?
यस्तो आश्चर्य महान महान पापहरू पनि नष्ट गरिदिइबक्छ अरे।
यस्तो भगवान्
जसले रामानुज भन जान छ तीलाई सबलाई म नष्ट गराइदिन्छु।
भाष्यकार भगवानको जय,
त्यस्तो यसो कारणले बताउनु उहाँको यसले गर्दाखेरि सारा नदीहरू पवित्र भए, कावेरी पवित्र भए, नदीहरू पवित्र भए। यस्तो आचार्यको आश्चर्य कर्म गर्नेवाला आचार्यले नित्य संसारीलाई नित्य सूरीले पस्किने खालको भोग्य योग्य पदार्थहरू दिइबक्छन् भगवान्ले। ल तिमीलाई पनि दिन्छु भनेर सम्मान दिइबक्छ अरे। तिमी त राजकुमार हो बाबु, यो वैकुण्ठको राजकुमार, अब तिमी यहीँ बसिराख भनेर भगवान्ले त्यहीँ राखिदिइबक्छ। यस्तो बताउनुहुन्छ। मथुरा, मथुरा भनेको मधुरा, मधुरा पनि भन्नुहुन्छ यहाँ।
मधुराई पो भन्छ नि त मधुरा
मधुरा, मधुरामा के त होइन, सेयम लीला विभूति आचार्य नित्य विभूति विरक्तम आकलय। जसरी नित्य विभूतिलाई छोडेर भगवान आइबक्छ मथुरामा, त्यस्तै आचार्य पनि नित्य विभूतिलाई छोडेर आचार्य भगवानको सेवा गर्नको लागि यहाँ मथुरामा आइबक्छ होइन। श्रीरङ्गम करिशैल मज्जनगिरौ तार्क्ष सिंहाचलौ श्री कुरुमम पुरुषोत्तमम च बदरी नारायणम नैमिषम श्रीमद्वारवती प्रयाग आयो त मथुरा आयो। रामानुज स्वामी त्यहाँ पनि पुग्यो। यो नदी विशेष नदी भनेको आचार्यको श्रृङ्खला रूपी यमुना नदी भनेको के त भन्दा आचार्य अपि नदी तीरेषु अरे, नदी तीरमै प्राय बसिबक्छन् आचार्यहरू पनि, हैन। भगवानका भक्तहरू आचार्यहरू नदीको तीरमा अवतार लिनुहुन्छ। अघि भनियो कृतादिशो नराराजन कलाभिच्छन्ति सम्भवम, सत्ययुगका व्यक्तिहरू पनि कलियुगमा जन्मन चाहन्छन् अरे। शङ्खलाई पनि आउन मन लाग्यो, चक्रलाई आउन मन लाग्यो, भगवानको वनमालालाई आउन मन लाग्यो नदीको किनारामा, कहिले कावेरी, कहिले ताम्रपर्णी, कहिले कृतमाला, कहिले पयस्विनी, कुलशेखर आलवार, कोही प्रतीची, यस्ता यस्ता नदीको किनारामा अवतार लिनुहुनेछ भगवानका भक्तहरूले। क्षीर नदी, कृतमाला नाम गरेको नदी, यस्ता यस्तामा अवतार लिनुभयो। त्यस कारण उहाँलाई पनि नदी किनारा मनपर्दछ, त्यो बताउनुहुन्छ। त्यस कारण ती नदीहरू पनि पवित्र भए जुन नदीमा हाम्रा आचार्यहरूले अवगाहन गरिबक्स्यो। कुम्भ किन जाने त भन्दा सबै आचार्यहरूले भक्तहरूले नुहाएको ठाउँमा नुहाउनु पाए शरीर पवित्र हुन्छ भनेर। जब गङ्गाजी कहिले पवित्र हुन्न, जहिले पनि त पवित्र त हो नि, तर त्यो कुम्भ चाहिँ पाइँदैन अरे क्या, जहाँ लाखौँ भक्तले नुहाउँछन् हो, त्यहाँ गएर नुहाउनु ठुलो क्या। गङ्गा यमुना उसको सङ्गम त कहिले थिएन, जहिले पनि त हुन्छ नि, माघ महिना हुन्छ त। हो, माघ महिनामा धेरै भागवतहरू जम्मा हुनुभयो भने चाहिँ
पनि भनेर त्यो गङ्गे पाप हर दुःख हर यो हर यसो गरेर भनेछौँ, अनि सबै थोपरिन्छ अरे वैष्णवलाई।
त्यो पापहरू कष्टहरू चाहिँ भन्ने होइन त्यहाँ गएर
के हो भगवान्मा सबै पाप जति ती थोपरिन्छ।
त्यो यो भन्नुहुन्छ भने त हो नि। अब श्रीपाद तीर्थेन स्नानम करोमि भने त नुहाए त राम्रै हो, पाप हर कष्ट हर दुःख हर दरिद्र हर भन्छ।
त्यस्तो भन्नेको नुहाएपछि आफूलाई आउँछ अरे।
त्यस कारणले आचार्य पनि नदी किनारालाई पवित्र पार्ने त्यस्तो बताउनुहुन्छ।
प्रयाग जाँदाखेरि त्यस्तो हो। अनि त्यहाँ गएपछि शुद्ध हुन कहाँ जानुपर्छ? चित्रकूट।
अब यति भयो होइन। अब त्यसपछि
प्रयाग गरेपछि चित्रकूट जानै पर्छ।
त्यहाँ चाहिँ के भन्नु त्यहाँ चाहिँ के भनेर नुहाउनु पर्छ त्यहाँ चाहिँ के भनेर नुहाउनु
गोकुलमा हजुर अब जाने हो भगवत आचार्य श्रीपाद तीर्थेन स्नानम करोमि भनो डुबुल्की मार्ने
भागवत आचार्य आलवार आलवार तीर्थले स्नान गर्ने भन्नु।
भन्नुहुन्छ। भगवत आज्ञा भगवत कैङ्कर्यत्वेन आचार्य श्री हस्तेन इत्यादि भन्ने छ।
भगवत भारत आचार्य आलवार तीर्थहरूले स्नान गर्नुहुन्छ।
बस त्यसैले नदी किनारामा आचार्यको पनि वास हुन्छ। आलवारहरू नदी किनारैमा अवतार लिइबक्स्यो। भूतम चरस्य मदाव एउटा नाथ।
मारिया पनि फेरि
अब गोकुलमा उत्पन्न भइबक्सेका मङ्गलदीप अरे। गोकुल भनेको के छ? गो भनेको ज्ञान, गोकुल भनेको त्यो गोकुल होइन, गोठालो गोकुल भने होइन यहाँ भगवान्लाई। आचार्य कुन कुलमा आउनुभयो त भन्दा ज्ञानको कुलमा आइबक्स्यो। गुरु परम्परामा भगवान ज्ञानी त्यो कुलमा आइबक्स्यो, ज्ञानैको कुलमा आचार्यको सवारी भयो।
सबै ज्ञानी आउनु ज्ञानकै कुल
मङ्गलदीप साक्षात सूर्य समान भइबक्सिन्छ। को को आएछ भन्दा तस्मै नमो बकुल भूषण भास्कराय आइबक्स्यो। कलयामी कलिम ध्वंसम कविम लोक दिवाकरम, प्रकाश सूर्य आइबक्स्यो। दिवाकर भनेको पनि सूर्यको नाम हो।
प्रकाश।
तर यी सूर्यहरू उदाउँदाखेरि ती पृथ्वीको भएका कमल फक्रिएन अरे क्या, खुम्चे के खुम्चे भइरह्यो। सूर्य त उदाए, सूर्यवंशी राम पनि उदाए होइन, बकुल भूषण भास्कर पनि उदाउनु भयो, यता कलिध्वंसम लोक दिवाकरम पनि उदाउनु भयो। तर जब रामानुज स्वामीजी रूपी सूर्य उदाउनु भयो, उदाएपछि त्यो कमल त फक्रियो अरे,
रामानुज दिवाकर, रामानुज दिवाकर त्यसैले
खुम्चिएको कमल फक्रियो अरे क्या। श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकर। यस्ता रामानुज स्वामीजी गोकुल ज्ञानको कुलमा अवतार लिएको छ हाम्रा आचार्यले। त्यस कारण गोकुलमा अवतार लिएको मङ्गलदीप समान भयो।
यस्तो यो यस्ता यस्तैमा मात्रै डुबिरहन पाएको।
माताको गर्भलाई प्रख्यापन गराउने वाला, प्रसिद्ध बनाइदिने वाला अघि भन्यो नि दामोदर भगवान्लाई। अब यी दामोदरलाई के भने त भन्दा एउटी आमाले जन्म दिइन अरे गायत्री माताले, मूल मन्त्रले चाहिँ हुर्काइन अरे। गायत्रीले मोक्ष दिने होइन नि, गायत्रीले केवल जन्म मात्रै दिने, देवकी रूपी गायत्रीले जन्म दिन् अनि यशोदा रूपी अष्टाक्षरले हुर्काउनु भयो आचार्यलाई। दुईटी माता भइगयो नि। अष्टाक्षरको प्रख्यात आचार्यले गरिएको छ। गायत्रीको प्रख्यात, गायत्रीको प्रशंसा त्यति शरीरको लागि मात्रै गायत्री जप्ने यो जनैको लागि आमाले पर्दैन। कति राम्रो, खै के जप्यो भइगयो, आत्मन गर, ए यता यति गर, केशवाय नमः नारायण नमः अन्य प्रकारको न्यास अरे, नाक समाउनु पर्यो अरे, फेरि सूर्य क्षमा भनो, फेरि हातमा लिएर ए आफू इष्ट गर्दा गर्दा आमाले चार माला गर्छ। एकैपल्ट हाम्रो आमाले जप गरेर बसिहाल्छिन्, गुरु तुरी तुरी गरिहाल्छिन्, आफू चाहिँ यताउता गर, सूर्य अर्घ गर्न गर, उनको चार माला पाँच माला भइसक्छ।
होइन, त्यो गर्नुन्जेल त हामीले पनि मन्त्र त जप्छौँ, मूल मन्त्र जप्नै पर्छ नि। त्यो गायत्री जपुन्जेल त उनको त 4 माला 5 माला भइसक्यो
भनेपछि कहीँ गरे गर्दै जब गर्न
हुन्छ। त्यसो पनि धनुर्मासमा चाहिँ हुन्छ, अरू बेला चाहिँ छुट छैन, भेट्दैन, जप त गर्नै पर्ने, जप नगर्ने भइ गरे गरे जप हुन्छ त।
अहिले त भ्याइँदैन, बसेर जब गर्न भ्याइँदैन। होइन, जब कहीँ गरे गर्दै।
यति वटा यति मन्त्र हुन्छ भने जानेपछि मनमा नै दुवै मन्त्र जप पनि मूल मन्त्र पनि जपे हुन्छ।
त्यही त जपेको जपै कहीँ गरे।
धनुर्मासलाई चाहिँ छुट दिनुहुन्छ हाम्रो आचार्यहरूले।
त्यही त, अहिले बस्नु थाल्यो भने त भ्याइँदै भ्याइँदैन अब
त्यसो भन्दा त्यस कारणले गायत्री माता चाहिँ रामानुज स्वामीजीलाई जन्म दिने माता, शरीर जन्म दिनु, ब्राह्मण कुलमा जन्मिबक्सिनु। अब हुर्काइबक्सो कसले त? हुर्काइबक्सो अष्टाक्षर महामन्त्रले। कुलन्तरुम सेल्वम तन्दिडुम, बल्ल मैले कुलमा जन्मेछु, म कहाँ हराएको थिएँ, कहाँ हराएको थिएँ, गर्भभित्र पो थिएँ भनेर भनिबक्छ अरे। सूर्य तिरुमण्डल नाम गरेको ग्रन्थमा कसले? तिरुमङ्गे आलवार। तिरुमङ्गे आलवार भनेको परकाल सूर्यले भनिबक्छ। बल्ल म जन्मेछु, म त जन्मेकै रहेनछु, गर्भभित्र पो रहेछु भन्छ। अष्टाक्षर दिनु पनि भगवान्ले, तिमीले तन्त्र मन्त्र जानेका छौ, यो त आएन त, यो बिछिया आएन भनेर तान्न आँटेको भनेर पाउको बिछुवा तान्न आँट्दाखेरि मन्त्र त जानेको थिएँ, डराई डराई अरे भगवान्ले तरबार लिनुभएको छ, भाला लिनुभएको छ हातमा, मन्त्र निकाल यो छिटो भन्नुहुन्छ। डरले सबै गहना त दिनुभयो, एउटा बिछिया रहेर पाउमा टोकेर निकाल्दाखेरि आएन, मन्त्र जानेको थिएँ भन्नुभयो। भन्नु त भन्दा अष्टाक्षर महामन्त्र भन्दा यो त मन्त्र त मैले जानेको, को रहेछ यसो हेरेको त भगवान् पो हो, सौम्य नारायण भगवान्। बोलो सौम्य नारायण भगवानको भन्नुहुन्छ उहाँले नै। पेत्तराइनुम माइनस्ययुम, अष्टाक्षरले आमा रूपले हामीलाई हुर्काइदिनु भयो। त्यस कारणले आचार्यको वृद्धि, आचार्यको वैभवलाई वृद्धि कसले गर्यो त भने अष्टाक्षर महामन्त्रले गर्नुभयो। अष्टाक्षर महामन्त्र चाहिँ आमा अरे। आमा भएपछि आमाको दुध चाहियो बालकलाई, होइन? चाहियो नि त। के गर्छ त यसले? स्वरूप विरोधीलाई नष्ट गर्छ, उपाय विरोधीलाई नष्ट गर्छ, प्राप्य विरोधीलाई पनि नष्ट गर्छ अष्टाक्षर महामन्त्रले। केवल जपी गरिरहँदा पनि हुन्छ अरे क्या। आगोलाई जानी जानी छोए पनि पोल्छ, नजानी छोए पनि पोल्छ नि। मन्त्र त भन्नुभयो, मन्त्रार्थ पनि सुनियो, खै केही पनि आउँदैन भन्ने होइन अरे। जप गरे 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 सम्झिने कि गरिहाल्ने। त्यसो के हुन्छ? स्वरूप विरोधी हट्छन्, उपाय विरोधी पनि हट्छन्, प्राप्य विरोधी पनि हट्छन्। स्वरूपको अंश, उपाय अंश, उपेय अंश शोधन हुन्छ अरे क्या जप गरिरहँदाखेरि। त्यो केले गर्यो? मूल मन्त्रले गर्यो। त्यस कारणले मूल मन्त्रको गर्भलाई प्रकाशित गर्नेवाला रामानुज स्वामीजी दामोदर विभक्ष हुन्छ। उहाँको यदि हामीले पवित्र भएर उहाँको चरणारविन्दमा पुष्प अर्चना गऱ्यौँ भने श्रीमती रामानुजाय नमः, पुष्कराक्षाय नमः, यति इन्द्राय नमः, करुणाकराय नमः भनौँ भने धनुर्मासमा के हुन्छ त? धनुर्मासमा कुनै प्रकारका विघ्न बाधा पर्ने छैनन्। त कस्तो पुष्प मनपर्छ त भन्दा फुलै छैन भन्नु होला चाहिँ यहाँ फुल बताउनुहुन्छ। यो प्रकारको फुल अर्पण गरेर रामानुज स्वामीलाई। अहिंसा एक नम्बर पुष्प, अहिंसा प्रथमम पुष्पम, कसैको हिंसा नगर्नु। इन्द्रिय निग्रह गर्नु, पुष्पम इन्द्रिय निग्रह, मन चञ्चल नबनाउनु। सर्वभूत दया पुष्पम, सबै प्राणीलाई दया गर। हिजो कल्याणी माताले जालो पनि नफाल, बिचराहरू बसेका छन् आश्रममा आएर, त्यहाँ माकुरा बसेका छन्, किन मार्नु पर्यो? गोपालजीले भन्नुभयो यसलाई हटाउनुपर्छ भन्नुभयो। त्यो बसेका छन् रामानुज आश्रममा बसेका छन् बिचराहरू, कुरेर बसेका छन्। हामी सधैँ बस्दैनौँ, बस्छौँ, बस्न आँटेको पनि व्यवस्था भएन भने बसेनौँ, होइन? व्यवस्था छैन नबस्ने भनेर बरु उहीँबाट धाउँछौँ। फेरि माकुरा कति भाग्यमानी रामानुज आश्रममा आएर बसेको छ।
कथा सुन्न पाएको।
अब त्यसलाई जालोले हटाउने अरे भगाउने अरे भन्नु, किन भगाउने? सबै सर्वभूत दया पुष्प
घरमा छोडिदिनु त स्वामीजी जालो।
छोडिदिनु नि। क्षमा पुष्पम, के गर्नु त? जालोले के गरेको छ हामीलाई? हामीलाई मन्त्र जप्न रोक्दैन, खान मान्दैन, के गर्दैन, बिचरा बसिरहन्छ। क्षमा पुष्प, क्षमा गरिदिनु अरे, जति अपराधी भए पनि क्षमा दिनु अरे क्या वैष्णवको स्वरूप अरे, होइन त? आफ्नो अगाडि 5 भाइ छोराको टाउकै छैन, घाँटीमा तल छ, आफ्नै आँखाले देखेका छन् द्रौपदीले, तर क्षमा क्षमा क्षमा, द्रोणाचार्यका छोरालाई नमार्नुहोस्, हजुर आचार्य पुत्र होइबक्सन्छ, गल्ती गरे, जसरी म 5 छोरा मर्दाखेरि जसरी म रोएँ त्यसरी यिनी कृपे पनि रुन्छन् भनेर क्षमा गरिदिनु भयो द्रौपदीले। परम महावैष्णवी भागवती यस्तो हुनु अरे।
खलास त्यसलाई भनेर दागा धर्नु होइन, दागा धर्ने होइन वैष्णवले। ज्ञानम पुष्पम, ज्ञान नै पुष्प। तपः पुष्पम, तपस्या भनेको भगवानको बालभोग खाएर भगवानको नाम जप्नु तपस्या हो। तपस्या भनेको केही नखाइकन भोकै बसेर धनुर्मासको गर्नु भनेको छैन। यो टन्न पुङ्गल खाओ, जप गर बस, कथा सुन्न चाहिँ आओ।
कुइनागरी जिउ
कति राम्रो तपस्या हो यो, तपः पुष्प। ध्यानम पुष्प, ध्यान गर्नु, रामानुज स्वामीको दिव्य पादरबिन्दुको ध्यान गर्नु जसले मोक्ष दिइबक्सन्छ। ध्यानम पुष्पम तथैव च सत्यम, अर्को अन्तिममा छ सत्य बोल्नु, यथार्थ बोल्नु, सत्य बोल्नु। यसले के हुन्छ त? आचार्य प्रसन्न भइबक्सन्छ। यसो गर्दाखेरि कुनै प्रकारका विघ्न बाधाहरू पर्दैनन् भनेर अग्नि पुराणमा पनि यो श्लोकहरू लेखिएको छ। त्यही भनेर आज पाँचौँ गाथाको यो प्रवचनलाई यहीँ विश्रान्ति गरिन्छ। बोलो गोदा रंगनाथ भगवानको, श्री भाष्यकार भगवानको, धनुर्मास व्रतोत्सवको, समस्त भागवत मंडली को, सत्य सनातन धर्म को जय जय श्रीमन्नारायण।
स्वामीजी महाराजको।